Hello, welcome one. This is Doctor Ajay from Medicoversity. हामी चाहिँ अब मोडेल 12मा एक्जाममा सोधेको क्वेसन्सहरूको चाहिँ पार्ट 2 डिस्कस गर्न खोजिरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले मेकानिक्स, हिट अनि अप्टिक्स र वेभ डिस्कस गरिसकेका छौँ। अब चाहिँ इलेक्ट्रोस्ट्याटिक, इलेक्ट्रिसिटी, म्याग्नेटिजम र मोडर्न फिजिक्सको पोर्सन्सहरू चाहिँ यो भिडियोमा डिस्कस गर्छौँ। जसले यसको पार्ट 1 मिस गरेको छ, पार्ट 1 हेर्नु अनि यतातिर आउनु है त। सो हामी एभ्री क्वेसनको चाहिँ इम्पोर्टेन्ट कुराहरू डिस्कस गर्छौँ अनि त्यो सँगसँगै क्वेसन्सहरूलाई त सल्भ गर्छौँ गर्छौँ, त्यो बाहेक एभ्री क्वेसनमा के के इम्पोर्टेन्ट कुराहरू हुनसक्छ जुन चाहिँ एक्जाममा सोध्न सक्छ हामीलाई, सो त्यो कुराहरू चाहिँ डिस्कस गर्छौँ है त। सो भिडियो अन्तिमसम्म हेर्नु, कुनै पनि पोइन्ट चाहिँ मिस चाहिँ नहोस्। एभ्री पोइन्टबाट एक्जाममा क्वेसन्सहरू सोधिरहेको हुन्छ, हामीले इम्पोर्टेन्ट पोर्सन्सहरू डिस्कस गर्दैछौँ। ल, सो सुरु गरौँ अगाडितिर। हामी इलेक्ट्रोस्ट्याटिक 156 नम्बरबाट सुरु भएको थियो है। ल, सो 155 सम्म चाहिँ हामी अगाडिको भिडियोमा सल्भ गरिसकेका छौँ। ल हेरौँ क्वेसन के सोधिरहेछ। Electric intensity at a point varies inversely proportional to distance भनेर सोधिरहेको छ। सो कुन केसमा चाहिँ इलेक्ट्रिक इन्टेन्सिटी चाहिँ inversely proportional to distance vary गर्छ? मैले सेट 10 डिस्कस गर्दाखेरि इलेक्ट्रिक फिल्डको जम्मा चारवटा केसेस डिस्कस गरेको थिएँ है त। यो चाहिँ चार्जको लागि, के अरे रडको लागि, अनि त्यसपछि सिटको लागि, त्यस्तै स्फियरको लागि डिस्कस गरेको थिएँ, चारवटा केस डिस्कस गरेको थिएँ। सो यदि हामीले स्फियर हेऱ्यो भने स्फियरमा चाहिँ electric field is inversely proportional to डिस्टेन्सको power 2 हुन्छ है त। स्फियरको लागि सोलिड स्फियर भए पनि हलो स्फियर भए पनि इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको पावर 2 हुन्छ। यो स्फियरको चाहिँ बाहिरको लागि होला, स्फियरको सर्फेसमा अथवा स्फियरको आउटसाइडको लागि चाहिँ। यदि स्फियरको भित्र हामीले हेर्ने हो भने स्फियरको भित्र, स्फियरको चाहिँ यो सर्फेस र आउटसाइडको लागि भयो, हामीले अगाडि डिस्कस गरेका थियौँ है, सर्फेस र आउटसाइडको लागि। तर स्फियरको यदि हामीले सोलिड स्फियरको इनसाइड हेऱ्यो भने, सोलिड स्फियरको भित्रपट्टि हेऱ्यो भने त्यतिखेर चाहिँ electric field is directly proportional to distance हुन्छ है त, सोलिड स्फियरको भित्रपट्टि चाहिँ। तर हलो स्फियरको भित्रपट्टि चाहिँ इलेक्ट्रिक फिल्ड जेरो हुन्छ। हलो स्फियरको भित्रपट्टि चाहिँ इलेक्ट्रिक फिल्ड भन्ने कुरा जेरो हुन्छ हलो स्फियरको भित्रपट्टि। सो डिस्टेन्समा डिपेन्ड गर्दैन। तर सोलिड स्फियर लिएको छ भने सोलिड स्फियरको इनसाइड चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु are हुन्छ, हलो स्फियरको इनसाइड चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ जेरो हुन्छ। सो स्फियरको केसमा यति भयो। त्यसपछि हामी इलेक्ट्रिक फिल्ड हेर्दाखेरि चाहिँ एउटा रडले गर्दाखेरि हेर्छौँ, इन्फाइनाइट रडले गर्दाखेरि। सो इन्फाइनाइट रडमा electric field is inversely proportional to R हुन्छ। हामीले यो फर्मुला पढेको थियौँ, lambda divide by 2 pi epsilon R भन्दा चाहिँ so electric field is inversely proportional to R हुन्छ है त। त्यस्तै यदि सिट अफ चार्ज लिएको छ भने, यदि सिट अफ चार्ज लिएको छ भने चाहिँ सिट अफ चार्जमा चाहिँ इलेक्ट्रिक फिल्ड डिस्टेन्समा डिपेन्ड गर्दैन है त। इलेक्ट्रिक फिल्डको डिस्टेन्समा चाहिँ डिपेन्ड गर्दैन इलेक्ट्रिक फिल्ड चाहिँ। इलेक्ट्रिक फिल्ड भनेको sigma divided by 2 epsilon naught भन्ने फर्मुला हुन्छ, जहाँ चाहिँ डिस्टेन्स भन्ने कुरा छैन। सो डिस्टेन्समा चाहिँ डिपेन्ड गर्दैन, कति डिस्टेन्स लिएको छ त्यसमा डिपेन्ड गर्दैन सिटको लागि चाहिँ। त्यस्तै हाम्रो डाइपोलको लागि एक्जाममा सोधिरहेको हुन्छ। यदि हामीले डाइपोल लिएको छ भने चाहिँ, डाइपोल लिएको छ भने डाइपोलको लागि चाहिँ electric field is inversely proportional to डिस्टेन्सको power 3 हुन्छ र। सो यति कुरा चाहिँ कसरी डिपेन्ड गर्छ भनेर सम्झ्यो भने एक्जाममा पुगिहाल्छ। इलेक्ट्रिक फिल्डको भेरिएसन चाहिँ यसरी हुन्छ है त। ल, हामीले योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरेका छौँ, होप सबैले त्यतिखेर नोट बनाएको होला। ल, यसको एन्सर के भयो? इन्भर्सली प्रोपोर्सनल टु आरको पावर माइनस, के अरे आरको पावर माइनस 1 दिएको छ भन्नाले रडको लागि सोधिरहेको छ। So line charge of infinite length भनिदिन्छौँ हामीले चाहिँ, अनि इन्फाइनाइट रड अफ चार्जको लागि चाहिँ हामीले सोधिरहेको छ line charge of infinite length भनेर चाहिँ। डाइपोलको लागि चाहिँ यो हुन्छ। अनि पोइन्ट चार्ज अथवा स्फियर छ भने चाहिँ यो हुन्छ है, यो स्फियर अथवा पोइन्ट चार्जको लागि चाहिँ यो पोइन्ट चार्ज अथवा स्फियरको लागि चाहिँ इन्भर्सली प्रोपोर्सनल डिस्टेन्सको स्क्वायर हुन्छ। र इन्फाइनाइट सिट अफ चार्जको लागि भनेको चाहिँ यो सिट अफ चार्जमा चाहिँ डिपेन्ड गर्दैन। ल, मैले यति डिस्कस गरेँ। नेक्स्ट क्वेसन हेरौँ। A thin beam of water from a tap is attracted by placing a rod near it. The rod is भनेर सोधेको छ। यो चाहिँ मोस्ट पपुलर क्वेसन हो। चार्ज विथ स्ट्याटिक इलेक्ट्रिसिटी भन्छ हामीले चाहिँ। सो इलेक्ट्रोस्ट्याटिकमा हामीले पढ्छौँ कि लाइक चार्जहरूको बिचमा चाहिँ रिपल्सन हुन्छ, अनलाइक चार्जको बिचमा चाहिँ एट्र्याक्सन हुन्छ। सो त्यसलाई भन्छ हामीले इलेक्ट्रोस्ट्याटिक पोर्सन भनेर चाहिँ। सो त्यो इलेक्ट्रोस्ट्याटिकको कारणले गर्दाखेरि नि थिन बिम अफ वाटरलाई चाहिँ एउटा रड राख्यो भने रडतिर चाहिँ एट्र्याक्ट हुन्छ भनेर हामीले भन्ने गर्छौँ है। इलेक्ट्रोस्ट्याटिकले गर्दाखेरि हो। मोस्ट पपुलर क्वेसन हो, सबले याद गर्नु। नेक्स्ट क्वेसन हेरौँ। Condensation of capacitor is 2 microfarad दिएको छ, has been charged to 100 volt भनेर भनिरहेको छ। डिस्चार्ज हुँदाखेरि चाहिँ कन्डक्टिङ वायरबाट हिट कति प्रड्युस हुन्छ भनेर क्वेसनले सोधिरहेको छ डिस्चार्ज हुँदाखेरि चाहिँ। सो डिस्चार्ज हुँदाखेरि प्रड्युस हुने हिट भनेको चाहिँ त्यो क्यापेसिटरले कति हिट स्टोर गरेको छ, कति एनर्जी स्टोर गरेको छ। सो कुनै पनि क्यापेसिटरले जति एनर्जी स्टोर गरेको हुन्छ त्यो डिस्चार्ज हुने बेला चाहिँ त्यति नै एनर्जी के गर्छ, रिलिज गर्छ। सो क्यापेसिटरले चाहिँ कति एनर्जी स्टोर गरेको छ त्यति नै के हुन्छ, डिस्चार्ज हुने बेला रिलिज हुन्छ। सो क्यापेसिटरले स्टोर गर्ने हिट रिलिज कति हुन्छ भन्दाखेरि क्यापेसिटरले कति एनर्जी स्टोर गरेको छ र एनर्जी स्टोरको फर्मुला 1/2 CV square अथवा Q square divided by 2 C अथवा 1/2 QV। यो तिनवटा फर्मुला सबले याद होला। क्वेसनमा के दिएको छ त्यो अनुसारले फर्मुला युज गर्नुपर्छ। क्वेसनमा चाहिँ क्यापेसिटेन्स दिएको छ 2 माइक्रोफराड र भोल्टेज दिएको छ। सो सी र भी दिएको हुनाले हामीले हिटको अथवा एनर्जीको 1/2 CV square भन्ने फर्मुला युज गर्छौँ, भ्यालु पुट गर्छौँ, एन्सर बनाउँछौँ है त। सो 1/2 2 माइक्रोफराड भनेको 2 into 10 power minus 6 र भोल्टेज भनेको चाहिँ 100 दिएको छ, दुईचोटि मल्टिप्लाई गरिदिने। ल, यसलाई सल्भ गर्ने, 2 2 क्यान्सल भयो, 10 power minus 6 10 power 4 जाँदाखेरि चाहिँ 10को पावर माइनस 2 एनर्जी भनेपछि जुलमा आउँछ। 10 पावर माइनस 2 भनेको 0.01 जुल भयो। अप्सन नम्बर सी हाम्रो एन्सर भयो, 58। ठिक छ। सो हामीले यसरी चाहिँ सल्भ गर्छौँ है त क्वेसन चाहिँ। सो सिम्पल छ, क्यापेसिटरले स्टोर गर्ने एनर्जीको फर्मुला चाहिँ यो तिनवटा हो है, हामीले अगाडि पनि डिस्कस गरेका थियौँ। सो क्यापेसिटरले जति एनर्जी स्टोर गरेको हुन्छ त्यो वायरले कनेक्ट गर्यो भने चाहिँ डिस्चार्ज हुँदाखेरि त्यति नै एनर्जी के गर्छ, हिटको फर्ममा चाहिँ रिलिज गर्छ। सिम्पल कुरा। ल, नेक्स्ट क्वेसन हेरौँ। Resistance of an ideal voltmeter कति हुन्छ भनेर सोधिरहेको छ। सो मैले भोल्टमिटर एमिटरको डिटेल डिस्कसन अलरेडी अगाडि गरिसकेको छु यो सेट 10 डिस्कस गर्दाखेरि चाहिँ। सो भिडियो मिस गरेको छ भने हेर्नु, यहाँ मैले लेखाइदिएको थिएँ कि ideal voltmeter has infinite resistance भनेर चाहिँ। सो आइडियल भोल्टमिटरको रेजिस्टेन्स इन्फाइनाइट हुन्छ। भोल्टमिटरमा जति बढी रेजिस्टेन्स भयो त्यति बढी के हुन्छ, राम्रो हुन्छ। त्यही भएर आइडियल नै भन्यो भने हामीले इन्फाइनाइट नै टिक लाउने है त, भेरी लार्जभन्दा पनि इन्फाइनाइट नै टिक लाउने। आइडियल भोल्टमिटरको रेजिस्टेन्स भनेको चाहिँ इन्फाइनाइट नै हुन्छ। ल, अरू कुरा चाहिँ मैले यो भिडियोमा चर्चा गरेको छु, मिस गरेको छु भने चाहिँ हेर्ने है त। नेक्स्ट क्वेसन हेरौँ। Potentiometer of balance point is obtained when भनेर सोधिरहेको छ। सो पोटेन्सियोमिटरको बारेमा अहिलेसम्म हामीले डिस्कसन गरेका थिएनौँ डिटेलमा। सो यो भिडियोमा चाहिँ म पोटेन्सियोमिटरको बारेमा डिटेलमा डिस्कसन गरिदिन्छु अनि यो क्वेसन पनि हेरौँला है पोटेन्सियोमिटरबाट चाहिँ। ल, सो पोटेन्सियोमिटर भनेको चाहिँ पोटेन्सियोमिटरबाट कति क्वेसन सोध्न सक्छ एक्जाममा चाहिँ। सो पोटेन्सियोमिटर भनेको चाहिँ एउटा डिभाइस हो जुन डिभाइस चाहिँ नल डिफ्लेक्सन अथवा जेरो डिफ्लेक्सन प्रिन्सिपलमा काम गरिरहेको हुन्छ है। यो पनि सोध्छ एक्जाममा, नल डिफ्लेक्सन अथवा जेरो डिफ्लेक्सन प्रिन्सिपलमा काम गर्छ पोटेन्सियोमिटर। त्यही भएर पोटेन्सियोमिटरले हामीले आइडियल भोल्टमिटर पनि भन्ने गर्छौँ। पोटेन्सियोमिटरमा चाहिँ दुईवटा सर्किट हामीले बनाउँछौँ। एउटा सर्किटलाई चाहिँ हामीले ड्राइभर सर्किट भन्छौँ, यो सर्किटलाई चाहिँ प्राइमेरी सर्किट भन्छौँ अनि अर्को सर्किटलाई चाहिँ सेकेन्डरी सर्किट भन्छौँ। सो यो प्राइमेरी सर्किट भयो। प्राइमेरी सर्किटमा मैले एउटा ब्याट्री लिएको छु जसको इएमएफ ई छ, जसको इन्टरनल रेजिस्टेन्स स्मल are छ अनि त्यसलाई एउटा रियोस्ट्याटसँग जोडिदिएको छु जसको रेजिस्टेन्स चाहिँ आरएच हामीले मानेको छौँ। अनि यो ब्याट्रीसँग चाहिँ हामीले एउटा वायर जोडेको छौँ, त्यो वायरको रेजिस्टेन्स चाहिँ आर हो। पोटेन्सियोमिटरमा हामीले जति बढी लेन्थको वायर लिन्छौँ पोटेन्सियोमिटरको सेन्सिटिभिटी त्यति नै बढी हुन्छ। सो पोटेन्सियोमिटरको सेन्सिटिभिटी बढाउनको लागि चाहिँ वायरको लेन्थ हामीले बढाउने गर्छौँ। सो यो वायर चाहिँ हामीले 10 मिटरको लिएको हुन्छौँ। अब 10 मिटरको एउटा स्ट्रेट वायर लियो भने त्यो त रुमभित्र पनि अट्दैन, प्र्याक्टिकल रुमभित्र। त्यही भएर हामीले यसरी बेन्ड गरेर 10 चोटि घुमाएर चाहिँ लिएको हुन्छौँ। सो यो एबी वायर हो जसको रेजिस्टेन्स चाहिँ आर छ है त। सो यो यसलाई भन्छ हामीले प्राइमेरी सर्किट भनेर। प्राइमेरी सर्किटको काम भनेको एबी वायरमा करेन्ट बगाउने हो। सो एबी वायरमा कति करेन्ट बग्छ भन्दाखेरि चाहिँ टोटल इएमएफ कति हो डिभाइड बाई टोटल रेजिस्टेन्स हामीले हाल्छौँ। सबै रेजिस्टेन्स सिरिजमा हुन्छ, त्यही भएर मैले एड गरिदिन्छु। सो यति करेन्ट चाहिँ बग्छ है त। अनि के हुन्छ, यो जुन वायर छ यो वायरमा जुन पोटेन्सियल हुन्छ, भोल्टेज हुन्छ, त्यो भोल्टेज चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ। यो वायरको जुन भोल्टेज छ त्यो भोल्टेज चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, वायरको लेन्थ हुन्छ। किनभने V equal to IR solve गर्दाखेरि चाहिँ voltage is proportional to length भन्ने कुरा आउँछ, V is proportional to length. So voltage divide by length भन्ने जुन कुरा हुन्छ यसलाई हामीले पोटेन्सियल ग्रेडियन्ट भनेर भन्ने गर्छौँ है त। यो भोल्टेज बाई लेन्थ भन्ने कुरालाई चाहिँ हामीले पोटेन्सियल ग्रेडियन्ट भन्ने गर्छौँ, भोल्टेज बाई लेन्थ भन्ने कुरा। ओम्स लबाट थाहा हुन्छ V is proportional to length हुन्छ भनेर चाहिँ। सो भोल्टेज बाई लेन्थ भन्ने कुराले हामीले पोटेन्सियल ग्रेडियन्ट हुन्छ, इक्जाममा सोधिरहेको हुन्छ पोटेन्सियल ग्रेडियन्टको बारेमा चाहिँ। त्यसपछि पोटेन्सियोमिटरको दुईवटा एप्लिकेसन इक्जाममा सोधिरहेको हुन्छ। एउटा एप्लिकेसन भनेको इएमएफलाई कम्पेयर गर्ने। So EMF is proportional to length हुन्छ। हामीले सेकेन्डरी सर्किटमा चाहिँ एउटा कुनै पनि सेल जोड्छौँ र त्यो सेलबाट लगेर चाहिँ हामीले एउटा ग्याल्भेनोमिटर जोडिदिन्छौँ अनि जकी बनाउँछौँ। अनि हामी यो जकीलाई चाहिँ यहाँबाट सुरु गर्छौँ अनि स्लाइड गर्दै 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 लगिरहेको हुन्छौँ अनि हेर्छौँ कि जकी चाहिँ कुन पोइन्टमा गएर, जकीले चाहिँ कुन पोइन्टमा गएर ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन, त्यो पोइन्टलाई हामीले नल पोइन्ट भन्छौँ। सो नल पोइन्टमा के हुन्छ, ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन। सो ग्याल्भेनोमिटरले किन डिफ्लेक्सन देखाएन, किनभने ग्याल्भेनोमिटरबाट करेन्ट बगेन। ग्याल्भेनोमिटरबाट करेन्ट किन बगेन, किनभने यो जुन वायर छ यहाँदेखि यहाँसम्मको जुन यो वायर भयो, यो वायरको केही न केही पोटेन्सियल हुन्छ। हामीले अघि नै पढ्यौँ potential is proportional to length भन्ने कुरा हुन्छ। सो लेन्थ सानो छ भने यसको भोल्टेज कम होला, लेन्थ बढायो भने भोल्टेज बढ्छ, लेन्थ बढायो भने अझै भोल्टेज बढ्छ, लेन्थ बढायो भने अझै भोल्टेज बढ्छ। सो हामीले जकीलाई चाहिँ यहाँबाट बढाउँदै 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 लान्छौँ, सो that voltage पनि बढी बढ्दै बढ्दै गइरहेको हुन्छ। सो एउटा सर्टेन भोल्टेज अफ यो वायर पुगिसकेपछि त्यो भोल्टेज यदि यो इएमएफको बराबर छ भने त्यतिखेर चाहिँ ग्याल्भानोमिटर डिफ्लेक्सन देखाउने बेला छैन, किनभने यसको भोल्टेज र यो वायरको भोल्टेज बराबर भयो भने, ठ्याक्कै उल्टो डाइरेक्सनमा भोल्टेज बराबर भइरहेको छ भने ग्याल्भानोमिटर डिफ्लेक्सन देखाउने बेला छैन। सो कुरा सिम्पल छ है। सो ग्याल्भानोमिटरले डिफ्लेक्सन किन देखाएन? किनभने यो वायरको भोल्टेज र यसको भोल्टेज चाहिँ बराबर भएको हो, त्यही भएर ग्याल्भानोमिटर डिफ्लेक्सन देखाएन। त्यसलाई भन्छ हामीले नल डिफ्लेक्सन भनेर, होइन? भोल्टेज बराबर भयो भने त करेन्ट त बग्दैन, इक्विपोटेन्सियल सर्फेसमा त करेन्ट बग्ने वाला छैन। सो त्यही भएर यसलाई भन्छ हामीले नल डिफ्लेक्सन प्रिन्सिपल भनेर चाहिँ। सो के अरे यो पोटेन्सियोमिटर चाहिँ नल डिफ्लेक्सन प्रिन्सिपलमा चाहिँ काम गर्ने गर्छ। ल, त्यही भएर चाहिँ हाम्रो यहाँको V is proportional to L भनेर हामीले पढेको थियौँ र भी नै ईसँग बराबर छ, त्यही भएर हामीले E is proportional to L गर्छौँ। सो सिम्पल छ, एउटा ब्याट्री लिने, ब्यालेन्सिङ लेन्थ पत्ता लगाउने L1, फेरि अर्को ब्याट्री हटाइदिने, E2 battery लिने, त्यसको ब्यालेन्सिङ लेन्थ L2 पत्ता लगाउने। V is proportional to L भएको हुनाले E is proportional to L पनि हुन्छ। त्यही भएर E1 by E2 is equal to L1 by L2। यो चाहिँ फर्स्ट एप्लिकेसन भयो, एक्जाममा सोधिरहेको हुन्छ। त्यस्तै सेकेन्ड एप्लिकेसन भनेको चाहिँ मलाई कुनै पनि एउटा सेलको इन्टर्नल रेजिस्टेन्स पत्ता लगाउनु छ भने त्यतिखेर चाहिँ मैले सेकेन्ड एप्लिकेसन युज गर्छु। सो मैले यो सेकेन्डरी सर्किटमा चाहिँ यसरी एउटा सर्किट कनेक्ट गरेको छु। यहाँ चाहिँ मैले ब्याट्री लिएको छु, यसको internal resistance small r dash हो र योसँग चाहिँ मैले एउटा क्यापिटल are ड्यासको एक्सटर्नल रेजिस्टेन्स चाहिँ कनेक्ट गरेको छु। यहाँ एउटा स्विच हालिदिएको छु। सो जतिखेर स्विच ओपन हुन्छ त्यतिखेर यसले काम गरिरहेको हुँदैन। सो इले नै एउटा कुनै लेन्थलाई ब्यालेन्स गर्छ। So is proportional to L1 भयो मानौँ। जतिखेर यो स्विच क्लोज हुन्छ त्यतिखेर यो पुरै सर्किटले काम गर्छ। सो पुरै सर्किटले काम गर्ने भएको हुनाले चाहिँ यसको जुन टर्मिनल पोटेन्सियल डिफरेन्स हुन्छ त्यो टर्मिनल पोटेन्सियल डिफरेन्सले के गर्छ, कुनै एउटा लेन्थलाई ब्यालेन्स गर्छ, टर्मिनल पिडी लेन्थलाई ब्यालेन्स गर्छ। सो भीले लेन्थलाई ब्यालेन्स गर्छ। यो इन्टरनल रेजिस्टेन्सको फर्मुला हो E by V minus 1 times R dash भनेर चाहिँ। सो यो फर्मुलाबाट भ्यालु पुट गऱ्यो भने इन्टरनल रेजिस्टेन्सको फर्मुला भनेको L1 by L2 minus 1 times R dash भन्ने कुरा आउँछ। सो योबाट पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ है त पोटेन्सियोमिटरमा। सेन्सिटिभिटी अफ पोटेन्सियोमिटर बढाउनको लागि हामीले वायरको लेन्थ बढाउनु पर्यो, अथवा पोटेन्सियल ग्रेडियन्ट भनेकै पोटेन्सियल डिभाइड बाई लेन्थ हो। सो लेन्थ बढाउनु पर्यो भन्नु खोजेको पोटेन्सियल ग्रेडियन्ट चाहिँ कम गर्नु पर्यो। रेजिस्टेन्स भन्ने कुरा चाहिँ जति राम्रो त्यति चाहिँ सेन्सिटिभिटी बढी हुन्छ। पोटेन्सियोमिटरलाई चाहिँ हामीले आइडियल भोल्टमिटर पनि भन्छौँ। पोटेन्सियोमिटरलाई चाहिँ एमिटर भोल्टमिटरहरूलाई क्यालिब्रेट गर्नको लागि चाहिँ हामीले युज गरिरहेको हुन्छ, किनभने यो के हुन्छ, आइडियल हुन्छ, नल डिफ्लेक्सन प्रिन्सिपलमा काम गर्ने भएको हुनाले आइडियल भएको। एक्जाममा यति क्वेसन्सहरू तिमीहरूले पोटेन्सियोमिटरबाट प्र्याक्टिस गर्यो भने क्वेसन्सहरू एक्जाममा चाहिँ उम्किने वाला छैन है। पोटेन्सियोमिटरबाट जुनसुकै कम्प्लेक्स क्वेसन बनाउन मिल्छ। कम्प्लेक्स क्वेसन भनेको सबैको लागि कम्प्लेक्स हुन्छ, हामी हात्तिनु पर्दैन, तर यति मिनिमम क्वेसन चाहिँ पोटेन्सियोमिटरबाट याद राख्नु पऱ्यो। यो बाहेक अरू हेभी क्वेसन्सहरू आयो भने पोटेन्सियोमिटरलाई स्किप गरिदिने, किनभने पोटेन्सियोमिटर मात्रै हामीले जति पनि डिटेलमा पढ्न पाइन्छ। एक्जामको लागि चाहिँ बेस्ट भनेको चाहिँ यति क्वेसन्सहरू प्र्याक्टिस गऱ्यो भने मोर देन इनफ हुन्छ है त पोटेन्सियोमिटरबाट। ल, सो यो क्वेसनहरू मेजरिङ पोटेन्सियल डिफरेन्स, पोटेन्सियोमिटर किन प्रिफर गर्छौँ, किनभने नल डिफ्लेक्सन प्रिन्सिपलमा चाहिँ काम गर्छ है त। पोटेन्सियोमिटरले कुनै पनि करेन्ट सर्किटबाट लिँदैन। यो क्वेसन हेर, सेन्सिटिभिटी बढाउन के गर्नुपर्छ, पोटेन्सियोमिटरको लेन्थ चाहिँ हामीले बढाउनु पर्यो। त्यस्तै यो क्वेसन हेर, यहाँ चाहिँ दुईवटा इएमएफलाई कम्पेयर गर भनेको थियो, दुईवटा लेन्थ दिएको थियो, हामीले E1 by E2 equal to L1 L2 भन्ने फर्मुला लगायौँ अनि कम्पेयर गऱ्यौँ। पोटेन्सियल ग्रेडियन्टको डेफिनेसन सोधिरहेको छ, पोटेन्सियल पर युनिट लेन्थ। यो केसमा चाहिँ एउटा भोल्टेज दिएको छ, एउटा लेन्थ दिएको छ, एउटा रेजिस्टेन्स दिएको छ, अनि 40 सेन्टिमिटरमा ब्यालेन्स पोइन्ट ल्याइरहेको छ। इन्टरनल रेजिस्टेन्स कति होला भन्ने क्वेसनले सोध्न खोजेको। सो इन्टरनल रेजिस्टेन्सको formula L1 by L2 minus 1 into R dash गरिदिने हो। माथि चाहिँ सानो लिने, माथि चाहिँ ठुलो लिने, तलतिर चाहिँ सानो लिने, किनभने एन्सर मलाई पोजिटिभ चाहिरहेको छ। सो माथि ठुलो तलतिर सानो, माइनस 1 इन्टु जे रेजिस्टेन्स क्वेसनमा दिएको छ त्यो पुट गरेर एन्सर बनाउने है त। यति सिम्पली क्वेसन्स हाम्रो बन्छ। यो बेला क्वेसन हेर, पोटेन्सियोमिटरमा चाहिँ लेन्थ रेजिस्टेन्सहरू दिएको छ, potential difference per unit length भन्नाले पोटेन्सियल ग्रेडियन्ट कति होला भनेर क्वेसन सोधेको छ। हामीले भी बाई एल भन्ने फर्मुला लगाउँछौँ, एन्सर निकाल्छौँ। यसको एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ ल, ग्याल्भानोमिटर करेन्ट चाहिँ ग्याल्भानोमिटर सर्किटमा बग्दैन भनेर चाहिँ। सो पोटेन्सियोमिटरमा यति क्वेसन हामीले प्र्याक्टिस गऱ्यो भने चाहिँ हाम्रो एक्जामको लागि चाहिँ इनफ हुन्छ। यो बाहेक कम्प्लेक्स क्वेसन्सहरू पनि तिमीहरूले भेटाउँछौ, तर धेरै कम्प्लेक्स क्वेसन चाहिँ पोटेन्सियोमिटरमा प्र्याक्टिस नगर्नु है त। मैले दिएको कन्सेप्ट्सहरू याद राख अनि एक्जाममा चाहिँ क्वेसन्सहरू भइहाल्छ। जस्तो यो क्वेसन हो, पोटेन्सियोमिटरमा चाहिँ the balance point is obtained भनेर सोधेको छ। सो ब्यालेन्स पोइन्ट कतिखेर अब्टेन हुन्छ? जतिखेर चाहिँ ग्याल्भानोमिटरको सर्किटमा करेन्ट बग्ने बेला छैन, नल डिफ्लेक्सनको बेला के हुन्छ, ब्यालेन्स आउँछ। सो नल डिफ्लेक्सन भनेको के हो? Potential difference of the wire between the positive end and the jockey becomes equal to EMF। यो भी is equal to जतिखेर ई हुन्छ त्यतिखेर नल डिफ्लेक्सन देखिन्छ होइन। यो कन्सेप्टबाट क्वेसनले सोधेको छ। जतिखेर चाहिँ भी is equal to ई हुन्छ त्यतिखेर नल डिफ्लेक्सन देखिने हो। ग्याल्भानोमिटर सर्किटमा चाहिँ करेन्ट बग्दैन जतिखेर भी is equal to ई हुन्छ। त्यही भएर चाहिँ हामीलाई क्वेसनले चाहिँ कतिखेर चाहिँ ब्यालेन्स पोइन्ट अब्टेन हुन्छ भनेर सोधे हो, भी is equal to ई भएको बेला है त, अप्सन नम्बर बी एन्सर। ल, सो नेक्स्ट क्वेसन हेरौँ। हो, पोटेन्सियोमिटरबाट क्लियर भयो होला सबैलाई। ल, यो क्वेसन हेर, potential difference in open circuit of a cell is 2.2 volt भनेर भनिरहेको छ। सो ओपन सर्किटको पोटेन्सियल डिफरेन्स चाहिँ 2.2 भोल्ट हो भनेर क्वेसनले भनेको छ। हामीले पढ्छौँ कि ओपन सर्किटमा त्यस्तो सर्किट हो जुन सर्किटको रेजिस्टेन्स के हुन्छ, इन्फाइनाइट हुन्छ, हैन। एउटा कुनै ब्याट्री हामीले जोडेको छौँ, यसको माने इन्टरनल रेजिस्टेन्स छ, यहाँ लगेर चाहिँ हामीले मुसाले यो वायरलाई चुडाइदियो, मुसाले यो वायरलाई खाइदियो। सो मुसाले खाइदियो भने यहाँ ठाउँको जुन रेजिस्टेन्स हुन्छ त्यो इन्फाइनाइट हुन्छ, किनभने रेजिस्टेन्स भनेको के हो? रेजिस्टेन्स भनेकै करेन्टलाई रोक्छ गर्ने प्रपर्टी हो। अब वायरलाई मुसाले खाइदिएको छ भने यहाँ त खाली ठाउँ भयो, एयर भयो, एयरको रेजिस्टेन्स त इन्फाइनाइट हुन्छ, किनभने एयरबाट करेन्ट बग्दैन, करेन्टलाई एयरले इन्फाइनाइट टाइम्सले रोक्छ भन्न खोजेको। त्यही भएर ओपन सर्किटमा एक्सटर्नल रेजिस्टेन्स चाहिँ इन्फाइनाइट हुन्छ है त। सो ओपन रेजिस्टेन्समा एक्सटर्नल रेजिस्टेन्स इन्फाइनाइट भएको हुनाले हामीले जुन यो डिस्चार्जिङ सर्किटको V is equal to E minus IR भनेर फर्मुला पढ्छौँ। सो एक्सटर्नल रेजिस्टेन्स इन्फाइनाइट भएको हुनाले ओपन सर्किटमा के हुन्छ, यो जुन इएमएफ भन्ने कुरा छ त्यो इएमएफ नै के आउँछ, भोल्टेज जति आउँछ, किनभने एक्सटर्नल रेजिस्टेन्स इन्फाइनाइट छ भने current is equal to 0 हुन्छ, सर्किटमा करेन्ट बग्नेवाला छैन, करेन्ट बग्ने भने आईको ठाउँमा 0 भयो, त्यो भएर भी is equal to ई आउँछ। भन्नाले पोटेन्सियल डिफरेन्स भनेकै इएमएफ हुन्छ ओपन सर्किटको लागि चाहिँ, है त। सिम्पल छ, ओपन सर्किटमा पोटेन्सियल डिफरेन्स भनेकै इएमएफ हो ओपन सर्किटको चाहिँ, किनभने ओपन सर्किटमा करेन्टै बग्दैन, करेन्ट बगेन भने यो ब्याट्रीको वरपर जुन हामीले पोटेन्सियल डिफरेन्स नाप्छौँ त्यो भनेकै इएमएफ हुन्छ। Terminal potential difference is equal to EMF in open circuit भनेर हामीले भन्ने गर्छौँ। सो क्वेसनले भनेको छ पोटेन्सियल डिफरेन्स ओपन सर्किटमा 2.2 भोल्ट छ भन्नाले क्वेसनले हामीले इएमएफ भ्यालु दिएको छ भनेर बुझ्छौँ हामीले। EMF is equal to 2.2 volt भनेर दिएको हो क्वेसनले चाहिँ, है त। होप क्लियर पाऱ्यो होला। ओपन सर्किटमा यति कुरा याद राख्नु ल। यो चाहिँ डिस्चार्जिङ सर्किटको पोटेन्सियल डिफरेन्सको फर्मुला भयो, V is equal to E minus IR भनेर चाहिँ। क्वेसन भनेको छ when 4 ohm resistor is connected between the two electrodes of the potential difference becomes 2 volt भनेर भनेको छ। अब यही क्वेसनमा चाहिँ एक्ज्याक्टली सेम क्वेसनमा हामीले ल्यायौँ। अब यो दुईवटा इलेक्ट्रोडको बिचमा चाहिँ हामीले एउटा 4 ओहमको रेजिस्टर कनेक्ट गऱ्यौँ, 4 ओहमको एक्सटर्नल रेजिस्टेन्स कनेक्ट गऱ्यौँ, are is equal to 4 ओहमको, है त। यही सर्किटमा हामीले एक्सटर्नल रेजिस्टेन्स चाहिँ 4 ओहमको कनेक्ट गरेको छौँ। सो यसको इएमएफ हामीले थाहा पाइसक्यौँ। यसको इएमएफ भनेको चाहिँ 2.2 भोल्ट रहेछ र यसको इन्टरनल रेजिस्टेन्स क्यालकुलेट गर भनेको छ हामीलाई, यो आरको भ्यालु कति होला भनेर चाहिँ। अनि के दिएको छ, अनि पोटेन्सियल डिफरेन्स चाहिँ 2 भोल्ट भइरहेको छ। सो हामीले जतिखेर एक्सटर्नल रेजिस्टेन्स कनेक्ट गर्छौँ त्यतिखेर चाहिँ यसको टर्मिनलमा देखिने पोटेन्सियल डिफरेन्सलाई हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छौँ। सो क्वेसनले हामीलाई टर्मिनल पिडीको भ्यालु दिएको छ। यसको चाहिँ यो जुन टर्मिनल पोटेन्सियल डिफरेन्स हुन्छ त्यसको भ्यालु चाहिँ 2 भोल्ट हो भनेर क्वेसनले भनेको छ। टर्मिनल पिडीको भ्यालु 2 भोल्ट हो। सो सिम्पल छ, इएमएफ 2.2 भोल्ट दिएको छ, इन्टरनल रेजिस्टेन्स क्यालकुलेट गर भनेको छ, अनि एक्सटर्नल रेजिस्टेन्स भनेको 4 ओहम भयो, अनि टर्मिनल पोटेन्सियल डिफरेन्स चाहिँ 2 भोल्ट दिएको छ। सो इन्टरनल रेजिस्टेन्स क्यालकुलेट गर भनेको छ। सो एकदम सिम्पल छ, हामीले युज गर्ने फर्मुला भनेको चाहिँ त्यही V is equal to E minus IR formula नै हो। डिस्चार्जिङ सर्किटको terminal potential difference is equal to EMF minus कति करेन्ट छ र इन्टरनल रेजिस्टेन्स कति, यो फर्मुला युज गर्ने एन्सर बनिहाल्छ। र यहाँ करेन्टको फर्मुला युज गर्नु पऱ्यो। सो करेन्ट हामीले कसरी बनाउँछौँ त, अब यो सर्किटमा कति करेन्ट बगिरहेको छ भनेर हामीले निकाल्नु पऱ्यो, I is equal to कति छ भनेर चाहिँ। सो सर्किटमा बग्ने जुन करेन्ट हुन्छ त्यो करेन्टको भ्यालु निकाल्ने अनि यहाँ पुट गर्ने अनि एन्सर बनिहाल्छ। सो सर्किटमा कति करेन्ट बगिरहेको होला, so I is equal to के गर्छ हामीले total voltage divide by total resistance गरेर चाहिँ हामीले करेन्ट भन्ने कुरा चाहिँ पत्ता लगाउँछौँ। है त। Total voltage divide by total resistance गऱ्यो भने चाहिँ हाम्रो करेन्ट भन्ने कुरा चाहिँ आउँछ 61 है त। So total voltage divide by total resistance गऱ्यो भने चाहिँ हामीले करेन्ट भन्ने कुरा पत्ता लगाउँछौँ। अथवा यसरी पनि निकाल्न मिल्छ, यो टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको यो रेजिस्टरको एक्रसमा देखिने पोटेन्सियल डिफरेन्स हो है त। डिस्चार्जिङ सर्किटमा टर्मिनल पोटेन्सियल डिफरेन्सको डेफिनेसन भनेकै यो जुन एक्सटर्नल रेजिस्टेन्स छ यो एक्सटर्नल रेजिस्टेन्सको वरपर देखिने भोल्टेज भन्न खोजेको है त। यसको वरपर देखिने भोल्टेजलाई नै हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छौँ। सो यो V is equal to IR भन्ने कुरा हुन्छ है त। So 2 is equal to current into resistance भनेको 4 दिएको छ, त्यही भएर करेन्टको भ्यालु भनेको चाहिँ 1/2 एम्पियर आयो। यसरी चाहिँ हामीले करेन्ट निकाल्न पायौँ। टर्मिनल पोटेन्सियल डिफरेन्स भनेकै रेजिस्टेन्सको एक्रसमा देखिने पोटेन्सियल डिफरेन्स हो, एक्सटर्नल रेजिस्टेन्सको एक्रसमा चाहिँ। यो बेला फर्मुला हुन्छ V equal to E minus IR, value put गरेर एन्सर बनाउनु ल। सो भी भनेको 2.2 दिएको छ, is equal to 2 minus current भनेको 1/2 इन्टु आर गर्ने हो। यसरी सल्भ गरेर 0.2 यता गयो भने 2.2 अनि माइनस 2 भनेको चाहिँ 0.2 भयो, यसलाई इन्टु 2 गऱ्यो भने यो चाहिँ आर जति आउँछ। So R is equal to 0.4 ohm आउँछ। 0.4 भनेको अप्सन नम्बर डी एन्सर। ठिक छ। सो हामीले यसरी चाहिँ सल्भ गर्छौँ है। क्वेसन एकदम सिम्पल छ।
V is equal to E minus IR हुन्छ डिस्चार्जिङ सर्किटको लागि। यदि चार्जिङ भएको भए चाहिँ V is equal to E plus IR गर्थ्यौँ हामीले, E plus IR गर्थ्यौँ। यो भीलाई भन्छौँ हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स, ईलाई इएमएफ भन्ने गर्छौँ। ओपन सर्किटमा चाहिँ एक्सटर्नल रेजिस्टेन्स जेरो इन्फाइनाइट हुन्छ, त्यही भएर करेन्ट बग्दैन, त्यही भएर टर्मिनल पोटेन्सियल डिफरेन्स र इएमएफ चाहिँ बराबर आउँछ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले सर्ट सर्किट, अरू टाइपको सर्किटको बारेमा डिस्कस गरिसकेको छु है त। ल, सो यसरी चाहिँ हामीले क्वेसन बनाउँछौँ, सिम्पल छ। यो क्वेसन हेर न, the EMF of thermocouple one junction kept 0 degree Celsius given by equation दिएको छ अनि न्युट्रल टेम्परेचर भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले न्युट्रल टेम्परेचर निकाल्न चाहिँ पहिले पनि सिकेका थियौँ, अहिले पनि हेरौँ। सो यो चाहिँ सिबेक इफेक्टको ग्राफ भयो, प्याराबोलिक ग्राफ हुन्छ सिबेक इफेक्टमा चाहिँ। सो मैले वाइ एक्सिसमा चाहिँ इएमएफ प्लट गरिरहेको छु र एक्स एक्सिसमा चाहिँ टेम्परेचर प्लट गरिरहेको छु। अनि मैले हेरिरहेको छु कि इएमएफ भन्ने कुरा चाहिँ टेम्परेचरसँग कसरी भ्यारी गरिरहेको छ भनेर हेर्दैछु भने चाहिँ इएमएफ भनेको चाहिँ A theta plus B theta भन्ने इक्वेसन हुन्छ। त्यसरी चाहिँ इएमएफ भन्ने कुरा चाहिँ टेम्परेचरसँग चाहिँ भ्यारी गर्छ भनौँ न। इएमएफ भन्ने कुरा चाहिँ टेम्परेचरसँग चाहिँ यो इक्वेसनबाट भ्यारी गर्छ। यसलाई भन्छ हामीले equation of parabola. Depending upon the book, कुनै बुकले चाहिँ इक्वेसन यस्तो हुन्छ भन्छ, कुनै बुकले चाहिँ इक्वेसन यस्तो भन्छ। सो हामीले इक्जामको लागि दुवै पढ्छौँ। यदि इएमएफको फर्मुला वान के अरे AT plus 1 by 2 BT square दिएको छ भने त्यतिखेर चाहिँ कस्तो केस आउँछ र इएमएफको formula A theta plus B theta square, यो टी भनेको टेम्परेचर, थिटा भनेको पनि टेम्परेचर नै हो। So EMF is equal to A theta plus B theta square दिएको छ भने त्यतिखेर चाहिँ कस्तो फर्मुला आउँछ भनेर चाहिँ हामी डिस्कस गर्छौँ। सो ए र बी कन्सट्यान्ट हो। यो इएमएफलाई यदि मैले टेम्परेचरको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने dE divide by d theta भन्ने जुन कुरा हुन्छ त्यसलाई हामीले सिबेक कोफिसियन्ट अथवा थर्मोइलेक्ट्रिक पावर भन्ने गर्छौँ। सो सिबेक कोफिसियन्ट अथवा थर्मोइलेक्ट्रिक पावर भनेको rate of change of thermo EMF with respect to temperature भन्न खोजेको, हामीले डेरिभेटिभ गर्ने भन्न खोजेको। सो डेरिभेटिभ गर्ने S is equal to A plus 2 B theta आयो। यदि theta is equal to neutral temperature पार्नु छ भने यो जतिखेर यो न्युट्रल टेम्परेचर हुन्छ, न्युट्रल टेम्परेचरको बेला चाहिँ इएमएफ भन्ने कुरा म्याक्सिमम हुन्छ। म्याक्सिमम इएमएफ भनेको चाहिँ कन्सट्यान्ट हुन्छ, त्यही भएर कन्सट्यान्टको डेरिभेटिभ के आउँछ, जेरो आउँछ। त्यही भएर एसलाई जेरो गराउने, जेरो गरायो भने चाहिँ theta n is equal to minus A divide by 2 B जान्छ है त। सो यसरी हामीले डिराइभ गर्छौँ। डिराइभ गर्ने एकदम सिम्पल छ। सो फन्डा सिम्पल छ। यदि इक्वेसन चाहिँ A theta plus B theta square दिएको छ इएमएफ भने त्यतिखेर चाहिँ न्युट्रल टेम्परेचरको भ्यालु भनेको minus A divide by 2 B हो। यदि इक्वेसन चाहिँ E is equal to AT plus 1 by 2 BT square भन्ने दिएको छ है, इक्वेसन के दिएको छ, AT plus 1 by 2 BT square। यो इक्वेसन फरक छ, यहाँ चाहिँ 1 बाई 2 छ, यहाँ माथिको इक्वेसनमा 1 बाई 2 थिएन। सो इक्वेसनमा यदि 1 बाई 2 छ भने यसलाई पनि के गर्ने होइन, डेरिभेटिभ गर्ने। डेरिभेटिभ गर्दाखेरि यति आउँछ, फेरि डी बाई डिटी जेरो गराइदिने अनि सल्भ गर्दाखेरि चाहिँ माइनस ए बाई बी आउँछ। सो फन्डा सिम्पल छ। यदि इक्वेसन चाहिँ AT plus half BT square छ भने त्यतिखेर चाहिँ न्युट्रल टेम्परेचरको value minus A by B आउँछ, माइनस ए बाई बी आउँछ। र यदि इक्वेसन चाहिँ यहाँ हाफ छैन भने चाहिँ minus A by 2 B आउँछ। यो दुइटै कुरा ध्यान दिने है त। इक्जाममा हेर्ने इक्वेसन कसरी दिएको छ त्यो अनुसारले चाहिँ भ्यालु पुट गर्ने, एन्सर बनाउने, एकदम सिम्पल छ। यसलाई भन्छौँ हामीले थर्मोइलेक्ट्रिक पावर अथवा सिबेक कोफिसियन्ट भनेर चाहिँ डी बाई डी थिटा भन्ने कुराले चाहिँ। सो न्युट्रल टेम्परेचरको बेला चाहिँ सिबेक कोफिसियन्टको भ्यालु चाहिँ जेरो आउँछ। सो यसको एन्सर के भयो, अहिले 1 बाई 2 वाला छ, त्यही भएर माइनस ए बाई बी भन्ने कुरा भयो, अप्सन नम्बर बी एन्सर। हो, मैले क्लियर पारेँ होला थर्मोइलेक्ट्रिक इफेक्टको बारेमा। अरू इम्पोर्टेन्ट पोर्सन्सहरू चाहिँ हामीले अगाडिको भिडियोजहरूमा डिस्कस गरेका थियौँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। क्वेसन हेरेर के सोधिरहेछ, to make the field radial in a moving coil galvanometer के गर्नुपर्छ? सो मुभिङ कोइल ग्याल्भानोमिटरमा मलाई म्याग्नेटिक फिल्ड रेडियल बनाउनु पर्ने हुन्छ होइन। म्याग्नेटिक फिल्ड रेडियल बनायो भने चाहिँ यो मुभिङ कोइलमा लाग्ने जुन फोर्स हुन्छ, टर्क हुन्छ, त्यो टर्क चाहिँ जहिले पनि म्याक्सिमम नै हुन्छ। एङ्गल 90 डिग्री हुन्छ रेडियल भनेको, सो जहिले पनि म्याक्सिमम नै हुन्छ। सो म्याग्नेटिक फिल्ड रेडियल बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, हामीले चाहिँ हर्सु सेपको म्याग्नेट लिनुपर्छ है त। यो हर्सु सेपको म्याग्नेट नै लिन्छौँ हामीले चाहिँ, हर्सु सेपको म्याग्नेट लिन्छौँ। तर हर्सु सेप भनेको चाहिँ यो घोडाको सु जस्तो भनेको खोजेको यस्तो होला हर्सु सेपको। तर यसलाई जुन काट्नुपर्ने हुन्छ नि, काट्नुपर्ने, यो काट्दाखेरि चाहिँ हामीले सिलिन्ड्रिकली काट्नुपर्ने हुन्छ। सो हामीले के लिन्छौँ, we take horseshoe shape magnet cut cylindrically भन्छौँ हामीले है त। सो हामीले इक्जाममा चाहिँ कन्फ्युजन नहुने ल, हामीले कुन म्याग्नेट लिन्छौँ, we take horseshoe सेपको magnet, हर्सु सेपको म्याग्नेट नै लिन्छौँ। तर त्यसलाई काटेको कसरी हुन्छ, cut cylindrically, CYLINDRICALLY cylindrically। So हामीले सिलिन्ड्रिकली कट गरेको हर्सु सेपको म्याग्नेट लिन्छौँ। हर्सु सेपको म्याग्नेट नै हो, तर त्यसलाई सिलिन्ड्रिकली चाहिँ काटेको हुनु पऱ्यो है। यो सिलिन्डर जस्तो बनाएर, यो सिलिन्डर जस्तो बनाएर चाहिँ काटेको हुनु पऱ्यो भन्न खोजेको। सो सिलिन्डर जस्तो बनाएर काटेको हर्सु सेप म्याग्नेट लिने। सो क्वेसनमा के दिएको छ त्यो अनुसारले हेर्ने है। So to make radial fields moving coil galvanometer, so के गरेको हुन्छ हामीले चाहिँ Magnet is taken in the form of horseshoe, यो पनि ठिक छ। अनि पोल्स are cut सिलिन्ड्रिकली, यो पनि ठिक छ। सो हामीले कुन चाहिँ बेस्ट एन्सर टिक लगाउने? सो हेर, सधैँ हामीले हर्सु सेपको म्याग्नेट लिनुपर्छ भन्ने छैन। हामीले दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट म्याग्नेट लिएर त्यसलाई सिलिन्ड्रिकली काटे पनि पुगिहाल्छ। सिलिन्ड्रिकली चाहिँ काटेको हुनु पऱ्यो, that is more important. Horseshoe shape भनेको चाहिँ एउटै म्याग्नेट लिन खोजेको, हामीले पैसा धेरै खर्च गर्न खोजिरहेको छैनौँ, हामी कन्जुस भयो भन्न खोजेको। सिलिन्ड्रिकल तर काट्नु त सिलिन्ड्रिकल सेपमै काट्नु पऱ्यो। हामीसँग धेरै पैसा छ भने दुईवटा म्याग्नेट लियो भने झन् राम्रो, केही फरक परेन, तर काट्नु त सिलिन्ड्रिकल सेपमै काट्नु पऱ्यो। सो हर्सु सेप म्याग्नेट चाहिन्छ नै भन्ने चाहिँ छैन, दुईवटा डिफ्रेन्ट म्याग्नेट लिएर त्यसलाई सिलिन्ड्रिकली काटे पनि पुग्छ, हर्सु म्याग्नेट लिए पनि सिलिन्ड्रिकल काट्नै पर्छ। सो तिमीहरूले आफै इमेजिन गर्न सक्छौ, बेस्ट एन्सर भनेको चाहिँ सिलिन्ड्रिकल कट गर्नु पऱ्यो हामीले। त्यही भएर सिलिन्ड्रिकली कटलाई चाहिँ टिक लगाउने इन कम्पेरिजन टु हर्सु सेपलाई चाहिँ है त। सिलिन्ड्रिकल जहिले जहिले पनि काट्नै पर्छ, हर्सु सेपको म्याग्नेट लिए पनि भयो अथवा दुईवटा डिफ्रेन्ट म्याग्नेट लिए पनि भयो, पैसा धेरै छ भने। होप मैले क्लियर पारेँ होला है। त्यही भएर एन्सरमा चाहिँ सिलिन्ड्रिकली कटलाई चाहिँ बेस्ट टिक लगाउनु। ल, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। हेर, moving coil sensitive galvanometer gives at once much more deflection to control this speed. So धेरै डिफ्लेक्सन दिन्छ, त्यो डिफ्लेक्सनलाई चाहिँ कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ? यो जुन मुभिङ कोइल ग्याल्भानोमिटर छ, यो मुभिङ कोइल ग्याल्भानोमिटरमा जुन हामीले यहाँ निडल राखेको हुन्छौँ, यो निडलमा चाहिँ डिफ्लेक्सन धेरै आउँछ एक्कासी चाहिँ। सो डिफ्लेक्सन धेरै नआओस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ? सो म्याग्नेटलाई चाहिँ यो कोइलको जति टाढा राख्यौँ त्यति बढी ड्याम्पिङ हुन्छ है त। म्याग्नेटलाई कोइलको जति टाढा राख्यौँ त्यति बढी ड्याम्पिङ हुन्छ। सो ड्याम्पिङ जति बढी भयो भने त्यति बढी चाहिँ जर्किनेस प्रड्युस हुन्छ क्या, डिफ्लेक्सन एकदमै स्पिडमा भइदिन्छ, एकदम स्पिडमा डिफ्लेक्सन भयो भने जर्किनेस प्रड्युस हुन्छ। सो म्याग्नेटलाई चाहिँ हामीले कोइलको सक्दो नजिक हाल्नुपर्छ। ल, कोइलको के गर्नुपर्छ? सक्दो नजिक चाहिँ हाल्नुपर्छ हामीले म्याग्नेटलाई, सो that damping नहोस्। ड्याम्पिङ भएन भने चाहिँ जर्किनेस आउँदैन है त। सो म्याग्नेटलाई सक्दो चाहिँ नजिक राख्ने, magnet should be placed near the coil. जति नजिक राख्यो त्यति चाहिँ राम्रो हुन्छ। म्याग्नेट चाहिँ जति नजिक राख्यो त्यति चाहिँ स्पिड अफ डिफ्लेक्सन चाहिँ कन्ट्रोलमा आउँछ, ड्याम्पिङ चाहिँ हुँदैन भनौँ है। म्याग्नेट नजिक राख्यो भने ड्याम्पिङ चाहिँ डिक्रिज हुन्छ, ड्याम्पिङ डिक्रिजेस। मैले यसमा यति चर्चा गरेँ। नेक्स्ट क्वेसनतर्फ गरौँ है। क्वेसन सिम्पल छ, इन्डक्टर च्याप्टरबाट सोधिरहेको छ। सो 50 मिली हेनरीको हामीलाई इन्डक्टर दिएको छ, जसमा चाहिँ 2 एम्पियर करेन्ट बगिरहेको छ। सो हामीलाई इन्डक्टन्सको भ्यालु दियो, यसमा बग्ने करेन्टको भ्यालु 2 एम्पियर दिएको छ। यसमा कति एनर्जी स्टोर होला भनेर क्वेसनले सोध्न खोजिरहेको छ। So energy stored in inductor भनेको चाहिँ 1/2 LI square भनेर हामीले फर्मुला पढ्छौँ, यही फर्मुलाबाट एन्सर बनाउने है त। एनर्जी स्टोरको फर्मुला सिम्पल छ। ल, क्यापेसिटरमा स्टोर भएको एनर्जीको फर्मुला भनेको एनर्जी इन क्यापेसिटर हामीले युले डिनोट गर्छौँ। सो क्यापेसिटरमा स्टोर हुने एनर्जी भनेको चाहिँ 1/2 अनि सिभी स्क्वायर भनेर हामीले पढाएको थियो, होइन? अथवा Q square divided by 2 C अथवा 1/2 क्युभी भनेर चाहिँ जस एनर्जीको फर्मुला यस्तै यस्तै हुन्छ, होइन? एउटा कन्सट्यान्ट अर्को स्क्वायर हुन्छ। जस्तो कि काइनेटिक एनर्जीको फर्मुला भनेको चाहिँ 1/2 MV square, होइन? काइनेटिक एनर्जीको फर्मुला। सो एनर्जीको फर्मुला चाहिँ यस्तै यस्तै हुन्छ। यहाँ पनि 1/2 LI square भन्ने फर्मुला हो। सिम्पल छ। क्यापेसिटरको एनर्जीको फर्मुला हाफ सिभी स्क्वायर, इन्डक्टरको एनर्जीको फर्मुला 1/2 LI square, जहाँ चाहिँ एल भनेको सेल्फ इन्डक्टेन्सको भ्यालु। भ्यालु पुट गरेर एन्सर बनाउनु। ल, 1/2 एल भनेको 50 मिली हेनरी दिएको छ। सो 50 into 10 power minus 3 भयो। करेन्ट भनेको 2 छ। सो दुईलाई दुईचोटि मल्टिप्लाई गर्ने। अप्सन्सहरू हेर, 5 र 1मा छ। ल, ठिक छ। सो हामीले सल्भ गऱ्यो भने 2 र 2 क्यान्सल भयो, यो 50 इन्टु 2 भनेको 100 भयो। सो 100 into 10 power minus 3 भन्न खोजेको 0.1 भन्नाले option number B answer, 65। ठिक छ है। सो इन्डक्टरले कति एनर्जी स्टोर गर्छ भनेर सोध्यो भने इन्डक्टरले स्टोर गर्ने एनर्जी भनेको चाहिँ 1/2 LI square हुन्छ, जहाँ चाहिँ एल भनेको इन्डक्टरको सेल्फ इन्डक्टेन्स भ्यालु हो। ल, इन्डक्टरको बारेमा अरू कुराहरू हामी अगाडि च्याप्टरमा डिस्कस गरेको छौँ। एनर्जीले स्टोर गर्ने एनर्जी भनेको चाहिँ, इन्डक्टरले स्टोर गर्ने एनर्जी भनेको चाहिँ इक्जाममा सोध्छ, के को फर्ममा स्टोर गर्छ? सो इन्डक्टरले एनर्जी स्टोर गर्ने भनेको चाहिँ in the form of magnetic field हो। ल, म्याग्नेटिक फिल्डको फर्ममा चाहिँ एनर्जी स्टोर गर्छ, म्याग्नेटिक फिल्डको फर्ममा। सो इन्डक्टरले एनर्जी चाहिँ म्याग्नेटिक फिल्डको फर्ममा स्टोर गर्छ र क्यापेसिटरले एनर्जी स्टोर गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको फर्ममा स्टोर गर्छ। ल, इलेक्ट्रिक फिल्डमा पनि सोधिरहेको हुन्छ। Capacitor stores energy in the form of electric field, inductor stores energy in the form of magnetic field. ल, ध्यान दिउँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। क्वेसनलाई सिम्पल सोधेको छ। मलाई भोल्टेज दिएको छ अनि रेजिस्टेन्स दिएको छ, पावर निकाल भनेको छ। ल, सो मलाई भोल्टेज दिएको छ, मलाई रेजिस्टेन्स दिएको छ अनि मलाई पावर कति होला भनेर निकाल भनेको छ। पी is equal to धेरै फर्मुला पढ्छ हामीले, I square R, current into voltage अनि V square divide by R भनेर चाहिँ। सो अहिले भोल्टेज र रेजिस्टेन्स दिएको छ। So V square by R भन्ने फर्मुला लाउँछ, एन्सर बनाउँछौँ। So power is equal to V square by R भन्ने कुरा हुन्छ। भोल्टेज भनेको 30 into 30 divide by resistance भनेको चाहिँ 10। सो एउटा क्यान्सल भयो, थ्री थ्री जा 90 भयो। सो 90 what भनेको चाहिँ हाम्रो रेजिस्टेन्स के अरे पावर भन्ने कुरा आयो। अप्सन नम्बर बी एन्सर 166को।
सो एकदम सिम्पल छ ल। मलाई पावर सोधिरहेको छ, त्यो भनेको V square divide by R नै गरेँ मैले चाहिँ पावरको फर्मुला। क्वेसन चाहिँ एसी च्याप्टरबाट सोधेको छ। सो एसी च्याप्टरमा पावरको फर्मुला भनेको चाहिँ एक्चुअलमा यो आइआरएमएस अनि त्यसपछि भिआरएमएस अनि इन्टु कस फाइ भन्ने कुरा हुन्छ ल। यो कस फाइलाई चाहिँ हामीले पावर फ्याक्टर भन्ने गर्छौँ, यसलाई भन्छौँ हामीले पावर फ्याक्टर भनेर चाहिँ पावर फ्याक्टर। यो फाइ भन्ने कुरा जुन छ, यो फाइ भनेको चाहिँ फेज एङ्गल हो, फेज एङ्गल अथवा फेज डिफ्रेन्स भनौँ। यो फाइ भनेको चाहिँ दुईवटा एसीको बिचको, एसीको चाहिँ फेज एङ्गल कति छ, करेन्ट र भोल्टेज बिचको जुन एङ्गल हुन्छ त्यसलाई हामीले फेज एङ्गल भन्ने गर्छौँ एसीमा चाहिँ। सो त्यो फेज एङ्गल कति हो, त्यसको भ्यालु चाहिँ फाइ हो र कस फाइलाई चाहिँ हामीले पावर फ्याक्टर भन्छौँ। सो एसीमा चाहिँ पावर निकाल्नको लागि चाहिँ हामीले पावर फ्याक्टर भन्ने कुरा युज गर्छौँ ल। यो वाला formula current RMS, voltage RMS र पावर फ्याक्टर भनेर चाहिँ। एसीमा यदि हामीले इन्डक्टर मात्रै जोडेको छ भने है त, फर इन्डक्टर, यदि हामीले एसीमा चाहिँ इन्डक्टर मात्रै जोडेको छ भने, इन्डक्टरको लागि चाहिँ यो जुन पावर फ्याक्टर हुन्छ त्यसको भ्यालु चाहिँ 90 डिग्री हुन्छ ल, फाइको भ्यालु चाहिँ। त्यही भएर कस फाइको भ्यालु पावर फ्याक्टर भनेको चाहिँ 0 आइहाल्छ, कस फाइ भनेको 0 आउँछ। त्यही भएर इन्डक्टरले पावर चाहिँ खाँदैन भन्छ हामीले चाहिँ है। यो फाइ भनेको चाहिँ भोल्टेज र करेन्ट बिचको एङ्गल ल। हामीले एसीमा यो कुराहरू मैले अगाडि पढाइसकेको छु, तिमीहरूको लागि रिभिजन भयो होला। करेन्टलाई जहिले पनि एक्स एक्सिसमा लिन्छौँ, रेजिस्टर र करेन्टको डाइरेक्सन सेम हुन्छ, रेजिस्टर लिन्छौँ। भोल्टेज अफ रेजिस्टेन्स भनेको चाहिँ जहिले पनि एक्स एक्सिसमा र इन्डक्टर भन्ने कुरालाई चाहिँ हामीले माथि बनाउने गर्छौँ। यो एल भन्ने कुरालाई हामीले के गर्छौँ, माथि बनाउने गर्छौँ। यतातिर चाहिँ भोल्टेज अफ इन्डक्टर भयो र क्यापेसिटरले हामीले तल बनाउने गर्छौँ, क्यापेसिटरलाई चाहिँ यतातिर भोल्टेज अफ क्यापेसिटर भयो। सो हामीले हेऱ्यो भने करेन्ट भन्ने कुरा चाहिँ सबैको एक्स एक्सिसमा छ, इन्डक्टरको लागि चाहिँ भोल्टेजले करेन्टलाई 90 डिग्रीले लिड गर्छ है। यो फेज एङ्गल भनेको यो करेन्ट र भोल्टेज बिचको एङ्गल हो ल। सो रेजिस्टरको लागि पनि, इन्डक्टरको लागि पनि, क्यापेसिटरको लागि पनि करेन्ट भन्ने कुरा चाहिँ जहिले पनि एक्स एक्सिसमै हुन्छ। यो फेजर डायग्राम हो ल। करेन्ट भन्ने कुरा के हुन्छ, जहिले पनि एक्स एक्सिसमा हुन्छ। तर इन्डक्टरमा हेऱ्यो भने इन्डक्टरमा चाहिँ भोल्टेज भन्ने कुराले यो करेन्ट भन्ने कुराले चाहिँ 90 डिग्रीले लिड गरे हुन्छ, अगाडि हुन्छ भन्न खोजेको है। यो इन्डक्टरमा चाहिँ भोल्टेजले करेन्टलाई चाहिँ 90 डिग्रीले लिड गर्छ। क्यापेसिटरमा के हुन्छ, क्यापेसिटरमा चाहिँ करेन्टले भोल्टेजलाई 90 डिग्रीले लिड गर्छ। हामी यसरी हेर्छौँ ल। क्यापेसिटरमा चाहिँ करेन्टले भोल्टेजलाई 90 डिग्रीले लिड गर्छ। यदि हामीले रेजिस्टर हेऱ्यो भने रेजिस्टरको करेन्ट र भोल्टेज चाहिँ सेम फेजमा हुन्छ भन्न खोजेको। रेजिस्टरमा करेन्ट र भोल्टेज के हुन्छ, सेम फेजमा हुन्छ। सो यो मात्रै ग्राफ सम्झ्यो भने चाहिँ हाम्रो एसीको 50% कुराहरू सल्भ भइहाल्छ। सो यहीँ अहिले हामीले इन्डक्टर दिएको छ भने इन्डक्टरमा चाहिँ ठ्याक्कै हेऱ्यो भने भोल्टेज र करेन्ट बिचको एङ्गल भनेको 90 डिग्री हुन्छ। त्यही भएर फाइ भनेकै त्यही हो, फेज एङ्गल भनेकै करेन्ट र भोल्टेज बिचको एङ्गल हो। सो इन्डक्टरको लागि चाहिँ 90 डिग्री हुन्छ, त्यही भएर cos phi is equal to 0 भयो, कस 90 भ्यालु 0 भयो, त्यही भएर साइन 0 0 कस 90 0 ठिक छ। त्यही भएर पावर भनेको चाहिँ 0 आउँछ। सो इन्डक्टरले सर्किटमा पावर खाँदैन भन्छौँ हामीले चाहिँ, इन्डक्टरले सर्किटमा पावर खाँदैन। त्यस्तै क्यापेसिटरले पनि खाँदैन है त। सो हामीले यदि क्यापेसिटरको लागि पनि बनायो भने, यसको पनि फाइ 90 डिग्री नै हो हैन, करेन्ट र भोल्टेज बिचको एङ्गल नै हो। अब क्यापेसिटरमा चाहिँ करेन्टले भोल्टेजलाई लिड गर्छ, इन्डक्टरमा चाहिँ भोल्टेजले करेन्टलाई लिड गर्छ, it's okay, तर एङ्गल त 90 डिग्री नै हो। So phi is equal to 90 degree, त्यही भएर यसको पनि power factor cos phi is equal to 0 हुन्छ, त्यही भएर पावर 0 आउँछ। सो इन्डक्टर र क्यापेसिटरले सर्किटमा पावर खाने वाला छैन, तर रेजिस्टरले चाहिँ सर्किटमा पावर खान्छ ल। किनभने हामीले रेजिस्टरको यदि हेऱ्यो भने चाहिँ, हामीले रेजिस्टरको लागि हेऱ्यो भने फर रेजिस्टर, रेजिस्टरको लागि त phi is equal to 0 degree छ हैन, रेजिस्टरमा करेन्ट पनि यतै भोल्टेज पनि यतै छ। So phi is equal to 0 degree भएको हुनाले यसको कस फाइको भ्यालु चाहिँ 1 आउँछ रेजिस्टरको लागि, त्यही भएर रेजिस्टरले चाहिँ पावर खान्छ। त्यसको फर्मुला भनेको चाहिँ आइआरएमएस अनि टाइम्स भिआरएमएस भन्ने कुरा जान्छ। रेजिस्टरले खाने पावर भनेको आइआरएमएस इन्टु भिआरएमएस भन्ने हुन्छ। हामीले ओम्सको थाहा छ, भी is equal to IR हुन्छ भनेर चाहिँ तपाईँले यो फर्मुलाले डिभाइड गऱ्यो भने चाहिँ भिआरएमएसको स्क्वायर डिभाइड बाई रेजिस्टेन्स भन्न पायो पावर भनेको चाहिँ। सो रेजिस्टरले चाहिँ पावर खान्छ, रेजिस्टरको पावर कन्जर्प्सनको फर्मुला भनेको भोल्टेजको आरएमएसको स्क्वायर डिभाइड बाई रेजिस्टेन्स हो, जुन फर्मुला हामीले युज गरेर अहिले क्वेसन सल्भ गऱ्यौँ। तर इन्डक्टर र क्यापेसिटरले चाहिँ पावर खाँदैन है त। सो क्वेसनमा यो रेजिस्टरको ठाउँमा चाहिँ इन्डक्टर भएको भए अथवा क्यापेसिटर भएको भए त्यसले चाहिँ पावर खान्थेन। कम्बाइन्ड सर्किटलाई कसरी सल्भ गर्ने फर्दर क्वेसन आयो भने चाहिँ म डिस्कस गरिदिन्छु ल। यदि रेजिस्टर र इन्डक्टरलाई कम्बाइन गरेको छ भने खालि हामीले फेज एङ्गल मात्रै हेर्नुपर्छ कति आउँछ भनेर चाहिँ। फेज एङ्गल पनि हामीले यो फेजर डायग्राम एनालाइज गरेर भन्न मिल्छ। सो यति कुरा चाहिँ याद राख्ने ल, मैले डिस्कस गरेँ है, मोस्ट इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि सोध्ने। इन्डक्टरमा चाहिँ भोल्टेजले करेन्टलाई 90 डिग्री एङ्गलले लिड गर्छ ल, यहाँ लेखाइ पनि दिइरहेको छौँ, फर्दर सेट्सहरूमा आउँछ होला क्वेसन। इन्डक्टरमा चाहिँ करेन्टले के गर्छ, करेन्टले ल्याग गर्छ है त। इन्डक्टरमा करेन्ट चाहिँ ल्याग हुन्छ, भोल्टेजले लिड गर्छ। इन्डक्टरमा भोल्टेजले लिड गर्छ करेन्टलाई by 90 degree। Pi by 2 भनेको 90 डिग्री, अथवा करेन्टले चाहिँ भोल्टेजलाई ल्याग गर्छ 90 डिग्रीले। क्यापेसिटरमा के हुन्छ? क्यापेसिटरमा करेन्टले चाहिँ लिड गर्छ भोल्टेजलाई बाई 90 डिग्री। ल, सो यो हामीले सिङ्गल सर्किट्सहरू डिस्कस गऱ्यौँ। कम्बाइन्ड सर्किट्सहरू चाहिँ फर्दर क्वेसनमा आयो भने म त्यतिखेर चाहिँ डिस्कस गरिदिने गर्छु एसीबाट चाहिँ। ल, नेक्स्ट क्वेसन अगाडि बढौँ। इन्टेन्सिटी अफ एक्सरे केमा डिपेन्ड गर्छ भनेर सोधिरहेको छ। हामीले सेट 9मा डिस्कस गरेका थियौँ। मजाले मैले बकाइदा ठुल्ठुलो अक्षरमा लेखाइदिएको छु कि इन्टेन्सिटी भन्ने कुरा चाहिँ number of electron striking the टार्गेटमा चाहिँ डिपेन्ड गर्छ भनेर चाहिँ। सो अभियसली नम्बर अफ इलेक्ट्रोनमा डिपेन्ड गर्छ। ल, मैले यो सेटमा यसको बारेमा डिटेलमा डिस्कसन गरिनँ। इन्टेन्सिटी भनेकै कतिवटा करेन्ट छ, कति नम्बर अफ करेन्ट छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ है। नम्बर अफ करेन्ट इन फिलामेन्टमा चाहिँ डिपेन्ड गर्छ। I for intensity, I for filament current भनेर मैले सम्झिन भनेको थिएँ। नेक्स्ट क्वेसन अगाडि हेरौँ। ग्याल्भानोमिटरबाट चाहिँ यदि हामीले 2 एम्पियरको करेन्ट पठायो भने चाहिँ ट्यान्जेन्ट ग्याल्भानोमिटरबाट त्यसले चाहिँ डिफ्लेक्सन 30 डिग्रीको दिन्छ। अनि 60 डिग्री डिफ्लेक्सन हुनको लागि चाहिँ करेन्ट कति हुनुपर्छ भनेर क्वेसन सोधेको छ। सो यस्तै क्वेसन चाहिँ हामीले सेट 9मा डिस्कस गरेका थियौँ है। मुभिङ कोइल ग्याल्भानोमिटर, यो क्वेसन तिमीहरूलाई मैले होमवर्क दिएको थिएँ, तिमीहरूले कमेन्ट गरेको थिएनौ। के अरे, होमवर्क के थियो भन्दाखेरि यदि मुभिङ कोइल ग्याल्भानोमिटर छ भने त्यसको चाहिँ डिफ्लेक्सनसँग करेन्ट कसरी रिलेटेड हुन्छ भनेर चाहिँ। सो मुभिङ कोइल ग्याल्भानोमिटरको लागि चाहिँ अप्सन नम्बर बी एन्सर हुन्छ ल। यसको करेन्ट is proportional theta हुन्छ। तर ट्यान्जेन्ट ग्याल्भानोमिटरको लागि चाहिँ current is proportional to tan theta भन्ने कुरा हुन्छ है त। फर यदि हामीलाई मुभिङ कोइल ग्याल्भानोमिटर भनेर क्वेसनमा सोधेको छ भने मुभिङ कोइल ग्याल्भानोमिटरको लागि चाहिँ मुभिङ कोइल ग्याल्भानोमिटरमा current is proportional to theta हुन्छ ल। Current is proportional to deflection angle मात्रै हुन्छ। तर ट्यान्जेन्ट ग्याल्भानोमिटर भनेर सोधेको छ भने, ट्यान्जेन्ट ग्याल्भानोमिटर भनेर सोधेको छ भने ट्यान्जेन्ट ग्याल्भानोमिटरमा current is proportional to tan theta भन्ने कुरा हुन्छ है त। मुभिङ कोइल ग्याल्भानोमिटरमा current is proportional theta र ट्यान्जेन्ट ग्याल्भानोमिटरमा current is proportional tan theta भन्ने कुरा हुन्छ। सो सिम्पल छ। हामीले I1 divided by I2 is equal to tan theta 1 divided by tan theta 2 गराउँछु, भ्यालु पुट गर्छु, एन्सर बनाउँछु ल। सो 2 एम्पियर करेन्ट बग्दाखेरि चाहिँ 30 डिग्री भइरहेको छ। सो यहाँ टेन 30 डिग्री हालौँ। अनि कति करेन्ट पठायो भने चाहिँ 60 डिग्री हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। टेन 60 भ्यालु पुट गरेर एन्सर बनाउनु है त। So 2 divide by I is equal to tan 30को value 1 by root 3 हुन्छ, टेन 60 पनि रुट 3। सो आईको भ्यालु भनेको चाहिँ 2 into 3 is equal to 6 ampere आउँछ। सो 6 एम्पियर भनेको अप्सन नम्बर डी एन्सर भयो। 68, option number D answer। So ठिक छ है। सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ ल। सो सिम्पल छ। यदि क्वेसनमा चाहिँ ट्यान्जेन्ट ग्याल्भानोमिटर नभनेर सिम्पली ग्याल्भानोमिटर मात्रै भनेको भए त्यतिखेर चाहिँ current is proportional to angle मात्रै हुन्छ ल। सो हामीले एङ्गललाई डबल गरेका छौँ भने करेन्ट पनि डबल हुन्छ। सो टूको फोर एन्सर भइहाल्थ्यो है। यदि क्वेसनमा ट्यान्जेन्ट ग्याल्भानोमिटर नभनेर ग्याल्भानोमिटर मात्रै भनेको भए करेन्ट is proportional theta हुन्छ। सो 30बाट हामीले 60 पुर्याएको छौँ भन्नाले एङ्गल के गरेका छौँ? डबल गरेका छौँ। सो एङ्गल डबल गऱ्यो भने करेन्ट पनि डबल हुनु पऱ्यो। त्यही भएर टूको फोर एन्सर भइहाल्थ्यो यदि मुभिङ कोइल ग्याल्भानोमिटर मात्रै भएको भए क्वेसनमा ट्यान्जेन्ट भनेर नलेखेको भए चाहिँ। तर ट्यान्जेन्ट ग्याल्भानोमिटरको लागि current is proportional to tan theta भन्ने कुरा हुन्छ है। यो क्वेसन भ्यालु पुट गरेर एन्सर बनाउने हो। सबैलाई क्लियर भयो होला। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। Energy of electron can be increase by allowing them भनेर भनेको छ। सो कुनै पनि इलेक्ट्रोनको एनर्जी चाहिँ कसरी बढाउन मिल्छ, इलेक्ट्रोनलाई एनर्जी कसरी दिन मिल्छ भनेर क्वेसनले भन्न खोजेको हो। हामीले पढेका छौँ कि कुनै पनि क्यू चार्ज छ, यदि भी पोटेन्सियलमा हिँडिरहेको छ भने त्यो चार्जले पाउने एनर्जी भनेको चाहिँ क्यू इन्टु भी हुन्छ है। कुनै पनि क्यू चार्ज छ, त्यो क्यू चार्ज चाहिँ यदि भी पोटेन्सियलमा हिँडिरहेको छ भने, कुनै पनि चार्ज छ हाम्रो र त्यो क्यू चार्ज चाहिँ यदि भी पोटेन्सियलमा हिँडिरहेको छ भने त्यो चार्जले पाउने एनर्जी भनेको चाहिँ क्यू इन्टु भी भइहाल्छ। भन्नाले पोटेन्सियल डिफ्रेन्समा चार्जले चाहिँ एनर्जी पाउँछ भनेर भन्छौँ हामीले चाहिँ। यदि पोटेन्सियल डिफ्रेन्समा चार्ज हिँडिरहेको छ भने त्यसले चाहिँ एनर्जी पाउँछ। सिम्पल छ। सो इलेक्ट्रोनले एनर्जी पाउनु छ भने चाहिँ त्यसले हामीले इलेक्ट्रिक पोटेन्सियलबाट लानुपर्ने हुन्छ। इलेक्ट्रिक पोटेन्सियलले चाहिँ के गर्छ? एनर्जी दिने काम गर्छ। इलेक्ट्रिक फिल्डले एनर्जी दिन्छ भनौँ न सिम्पल ल्याङ्ग्वेजमा चाहिँ। इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनलाई एनर्जी दिन्छ पोटेन्सियलबाट हिँड्यो भने। म्याग्नेटिक फिल्डमा चाहिँ एनर्जी पाउँदैन ल। हामी म्याग्नेटिक फिल्डमा पढ्छौँ, कुनै पनि क्यू चार्ज चाहिँ म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ भने त्यो चार्ज यदि पर्पेन्डिकुलरली गयो भने चार्ज चाहिँ सर्कुलर पाथ फलो गर्छ र सर्कुलरमा त कुनै पनि एनर्जी हुँदैन होइन, सर्कुलर मोसनमा एनर्जी हुँदैन, वर्क डन हुँदैन। त्यही भएर म्याग्नेटिक फिल्डमा चाहिँ चार्जले एनर्जी पाउँदैन यदि एङ्गल 90 डिग्री बनाएर हिँडिरहेको छ भने है। अब 90 डिग्रीभन्दा अर्को एङ्गल भयो भने त एनर्जी पाउला, तर 90 डिग्री एङ्गलमा हिँडिरहेको छ भने एनर्जी पाउनेवाला छैन। सो म्याग्नेटिक फिल्डमा चाहिँ सबै केसमा चाहिँ एनर्जी पाउँदैन, तर इलेक्ट्रिक फिल्डमा चाहिँ सबै केसमा एनर्जी पाउँछ। सो चार्जलाई यदि हामीले इलेक्ट्रिक फिल्डमा हिँडायो भने चार्जले एनर्जी पाउँछ, चार्जलाई म्याग्नेटिक फिल्डमा हिँडायो भने चार्जले एनर्जी पाउँदैन भनेर हामीले पढ्छौँ। इलेक्ट्रिक फिल्डमा हिँडाउनु भनेको चाहिँ पोटेन्सियलबाट हामीले कुदाएको भन्छौँ। So option number A answer यसको भयो। ल, अर्को क्वेसन हेरौँ।
डी ब्रोगली वेभलेन्थको बारेमा अगाडि पनि धेरै क्वेसन सोधिसकेको छ, एक्ज्याक्टली सेम क्वेसन सोधेको छ। मैले खालि यहाँ भिडियो ल्याइनँ, कुन भिडियोमा सोधेको थियो भनेर चाहिँ। सिम्पल छ, काइनेटिक एनर्जी अफ इलेक्ट्रोनलाई डबल गरेको छौँ, डी ब्रोगली वेभलेन्थ कतिले चेन्ज हुन्छ भनेर सोधिरहेको छ। हामीले फर्मुला मात्रै लाउँछौँ। डी ब्रोगली वेभलेन्थको फर्मुला भनेको lambda is equal to h by p अथवा एच डिभाइड बाई एमभी अथवा h divided by root under 2m अनि काइनेटिक एनर्जी। सबैलाई यो फर्मुला याद भइसक्यो होला है। ल, के गरेको छ क्वेसनले? काइनेटिक एनर्जीलाई चाहिँ डबल गर भनेको छ। भन्नाले यो जुन काइनेटिक एनर्जी छ dash is equal to 2 kinetic energy ले भनेको छ। काइनेटिक एनर्जी डबल गऱ्यो भने सो वेभलेन्थ भन्ने कुरा चाहिँ कति फ्याक्टरले चेन्ज हुन्छ? सो काइनेटिक एनर्जीले हामीले डबल गऱ्यो भने 2 भयो, सो रुट 2 छ। सो वेभलेन्थ भन्ने कुरा चाहिँ 1 बाई रुट 2 जान्छ। Option number A answer. Simply analyze गर्छौँ हामीले, केस बनाएर सल्भ गरे पनि हुन्छ, केस 1 र केस 2 बनाएर सल्भ गरे पनि हुन्छ। Lambda 1 divided by lambda 2 is equal to under root अनि त्यसपछि kinetic energy 2 divided by kinetic energy 1 भनेर भ्यालु पुट गरेर एन्सर बनाउनु। सो काइनेटिक एनर्जी 2 भनेको चाहिँ 2 काइनेटिक एनर्जी दिएको छ divided by kinetic energy root under भन्नाले रुट 2 भन्ने कुरा जान्छ। Lambda 1 divide by lambda 2 is equal to root 2 भयो। मलाई क्वेसनमा लेम्डा 2 सोधिरहेको छ, so lambda 2 is equal to 1 by root 2 times lambda 1 भयो। सो 1 बाई रुट 2 फ्याक्टरले चाहिँ चेन्ज हुन्छ। केस बनाएर सल्भ गरे पनि हो, यतिको एनालाइज गरे पनि भयो। हामीले काइनेटिक एनर्जीलाई चाहिँ डबल गरेका छौँ। सो काइनेटिक एनर्जीलाई डबल गऱ्यो भने 2 अगाडि हाल्ने, सो रुट 2 टाइम्स चाहिँ वेभलेन्थ भन्ने कुरा चाहिँ चेन्ज हुन्छ, डी ब्रोगली वेभलेन्थ भन्ने कुरा चाहिँ। यो फर्मुला चाहिँ सम्झिनु पऱ्यो ल, धेरै इम्पोर्टेन्ट फर्मुला सोधिरहेको हुन्छ। हामीले योभन्दा अगाडिको सेटमा पनि धेरैचोटि डिस्कस गरिसकेका छौँ। ल, नेक्स्ट क्वेसन हेरौँ। The retarding potential for having zero photo electron current भनेर क्वेसन सोधिरहेको छ। So zero photo electric current हुनको लागि चाहिँ रिटार्डिङ पोटेन्सियल के हुनुपर्छ भनेर क्वेसनले सोध्न खोजेको हो। फोटो इलेक्ट्रिक इफेक्टको क्वेसन हो। हामीले कुनै एउटा प्लेट लिन्छौँ है, यो मिरर होइन प्लेट हो। यहाँ चाहिँ कुनै एउटा फोटोन आइरहेको छ जसको एनर्जी चाहिँ एचएफ छ, अथवा एचएफ भनेकै एचसी डिभाइड बाई लेम्डा भन्न खोजेको। सो यति एनर्जीको एउटा फोटोन आइरहेको छ, यहाँ स्ट्राइक गर्छ। स्ट्राइक गर्दाखेरि चाहिँ यो मेटलको केही न केही वर्क फङ्सन हुन्छ जसले हामीले एचएफ not भन्ने गर्छौँ, HC divide by lambda naught भन्ने गर्छौँ। एफ not भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी, लेम्डा not भनेको थ्रेसोल्ड वेभलेन्थ भन्न खोजेको, फाइ भनेको चाहिँ यो मेटलको वर्क फङ्सन भन्न खोजेको। सो कुनै पनि एउटा फोटोन आयो भने फोटोनले चाहिँ मेटलको वर्क फङ्सनलाई पार गर्छ अनि बल्ल यहाँबाट इलेक्ट्रोन निकाल्छ। सो यहाँबाट के गर्छ, कुनै इलेक्ट्रोन निकाल्छ। सो निस्केको इलेक्ट्रोनसँग के हुन्छ, केही न केही काइनेटिक एनर्जी हुन्छ, 1 बाई 2 एमभी स्क्वायर। अब यो निस्केको इलेक्ट्रोनलाई हामीले स्टप गर्नु छ भने यो काइनेटिक एनर्जी बराबर के पोटेन्सियल एनर्जी उल्टो डाइरेक्सनमा लगाउनु पऱ्यो। सो हामीले के गर्छौँ, यसको इलेक्ट्रोनमा चार्ज जति छ त्यसलाई चाहिँ हामीले कति पोटेन्सियल डिफरेन्स चाहिँ हामीले उल्टो डाइरेक्सनमा लगाएको छौँ, त्यसलाई भन्छ हामीले स्टपिङ पोटेन्सियल भनेर चाहिँ। सो इलेक्ट्रोन निस्किँदाखेरि योसँग यति काइनेटिक एनर्जी छ। सो इलेक्ट्रोन चाहिँ काइनेटिक एनर्जीले नभागोस् भन्नको लागि चाहिँ हामीले उल्टो डाइरेक्सनमा के गर्छौँ, एउटा एनर्जी लगाइदिन्छौँ। उल्टो डाइरेक्सनमा चाहिँ काइनेटिक एनर्जी जति नै के गर्छौँ हामीले एनर्जी लगाउँछौँ, जसलाई हामीले स्टपिङ एनर्जी भन्छौँ। सो इलेक्ट्रोनलाई भी पोटेन्सियलमा हामीले एक्सलेट गऱ्यो भने त्यति चाहिँ एनर्जीबाट स्टप हुन्छ। सो यो भीलाई भन्छ हामीले स्टपिङ पोटेन्सियल भनेर चाहिँ। सो एभी भनेको एनर्जी भयो, त्यही भएर भी पोटेन्सियलमा चाहिँ के गर्छ हामीले इलेक्ट्रोनलाई चाहिँ उल्टो डाइरेक्सनमा एनर्जी दिन्छौँ। सो एभी भनेको चाहिँ स्टपिङ पोटेन्सियल भन्न खोजेको। सो के रिलेसन हुन्छ भन्दाखेरि हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। यो जुन फोटोनको एनर्जी छ एचएफ भन्ने कुरा, त्यहाँबाट के एनर्जी चाहिँ वर्क फङ्सनमा युज हुन्छ भन्नाले इलेक्ट्रोनलाई निकाल्नको लागि, र बाँकी एनर्जी चाहिँ इलेक्ट्रोनले काइनेटिक एनर्जी पाउँछ। सो स्टप गर्नु छ भने चाहिँ HF is equal to HF naught भइहाल्यो अनि प्लस एभी गर्छौँ हामीले। सो क्वेसन अहिले हामीलाई यही स्टपिङ पोटेन्सियलको यो भी भनेको चाहिँ, यो भी भनेको भेलोसिटी हो, यो क्यापिटल भी भनेको पोटेन्सियल हो, स्टपिङ पोटेन्सियल। मलाई यो स्टपिङ पोटेन्सियलको रिलेसन चाहिँ सोधिरहेको छ क्वेसनले। सो हामीले बनाउँछौँ, यहाँबाट बनायो भने एचएफ माइनस एचएफ not अनि is equal to इभी भन्ने कुरा हुन्छ। त्यही भएर स्टपिङ पोटेन्सियल भने के हुन्छ भन्दाखेरि एच डिभाइड बाई ई अनि एफ माइनस एफ not भन्ने कुरा जान्छ है त, फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ। ल, सो हामीले यसरी गर्छौँ। अथवा यदि वेभलेन्थको टर्ममा लेख्यो भने चाहिँ एचएफ भनेकै एचसी बाई लेम्डा हुन्छ। त्यही भएर stopping potential is equal to होइन, यो एचएफ भनेकै एचसी डिभाइड बाई लेम्डा हुन्छ। त्यही भएर चाहिँ एचसी डिभाइडेड बाई ई यहाँ चाहिँ lambda minus 1 by lambda minus 1 by lambda naught गर्न पायो। यो चाहिँ वेभलेन्थको टर्ममा भयो। सो के होइन, यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन्सहरू नै हो, हामीले अगाडि पनि डिस्कस गरेका छौँ, सिम्पल इक्वेसन्सहरू छ। सो मलाई यहाँबाट एनालाइज गर भनेको छ क्वेसनले, रिटार्डिङ पोटेन्सियल भन्नाले स्टपिङ पोटेन्सियल भन्न खोजेको for having zero photo electron current भन्नाले यो स्टपिङ पोटेन्सियलको भ्यालु चाहिँ के हुनुपर्छ भनेर क्वेसनले सोधेको हो। यो स्टपिङ पोटेन्सियल भ्यालु के हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको छ हामीलाई चाहिँ है त। सानो पारिदिन्छु ल, मेरो तल भिडियो होला। यो स्टपिङ पोटेन्सियलको भ्यालु चाहिँ के हुनुपर्छ भनेर क्वेसनले हामीलाई सोधिरहेको छ। स्टपिङ पोटेन्सियलको भ्यालु चाहिँ के हुनुपर्छ भनेर हामीलाई क्वेसनले सोध्न खोजेको हो। सो र is proportional to wavelength of incident ray हो त, वेभलेन्थ बढायो भने स्टपिङ पोटेन्सियल पनि बढ्छ र बढ्दैन, इन्भर्सली प्रोपोर्सनल छ हैन। वेभलेन्थ बढायो भने स्टपिङ पोटेन्सियल चाहिँ कम भइहाल्छ। So option number A mistake भयो। हामी सबै अप्सन एनालाइज गरौँ ल। Increases uniformly with the increase in wavelength of incident light भन्नाले हामीले वेभलेन्थ अफ इन्सिडेन्ट लाइट बढायो भने यो चाहिँ पोटेन्सियल पनि बढ्छ भनेर भनिरहेको छ, त्यो पनि मिस्टेक भयो। इन्भर्स प्रोपोर्सनल छ। Is proportional to frequency of incident light, हामीले इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी बढायो भने पोटेन्सियल पनि बढ्छ। सो ठिक छ, इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी बढायो भने पोटेन्सियल पनि बढ्छ, तर डाइरेक्टली प्रोपोर्सनल त हामीले भन्न पाइँदैन हैन। यो potential is directly proportional to यो एफ त भन्नै पाइँदैन हामीले। बढ्न त बढ्छ, it's okay. हामीले इन्सिडेन्ट रेको फ्रिक्वेन्सी बढायो भने पोटेन्सियल चाहिँ बढ्छ, स्टपिङ पोटेन्सियल बढ्छ, तर डाइरेक्टली प्रोपोर्सनल त छैन। यहाँ फर्मुलामा माइनस एफ not पनि छ भन्नाले यसलाई 5ले बढायो भने 5 माइनस 1 भनेको 4, यो पनि बढ्छ, तर डाइरेक्टली प्रोपोर्सन हुने तरिकाले बढ्दैन, युनिफर्मली बढ्छ भन्न खोजेको। यसलाई चाहिँ मानौँ 10ले बढायो भने यसको भ्यालु पनि 10ले बढ्छ, यसलाई चाहिँ हामीले 100ले बढायो भने यसको भ्यालु चाहिँ 99ले बढ्छ, त्यो भन्न खोजेको हो यदि यसको भ्यालु 1 छ भने चाहिँ। भन्नाले यो बढायो भने यो पनि बढ्छ, तर डाइरेक्टली प्रोपोर्सन हुँदैन। मैले एफलाई डबल गरेँ भने यो भी पनि भनेको कुरा चाहिँ डबल चाहिँ हुँदैन, किनभने डाइरेक्टली प्रोपोर्सन छैन, फर्मुलामा माइनस पनि छ है त। मानौँ यसको भ्यालु 1 छ है, यसको भ्यालु पनि इनिसियली 2 थियो मानौँ। सो 2 माइनस 1 भनेको यसको भ्यालु मानौँ 1 आउँथ्यो अरे। अब मैले एफलाई डबल गरेँ, 2बाट 4 पुऱ्याएँ, सो 4 माइनस 1 भनेको त यसको भ्यालु 3 आउँछ। भन्नाले मैले फ्रिक्वेन्सीलाई चाहिँ इन्सिडेन्ट फ्रिक्वेन्सीलाई डबल गरेको छु, तर पोटेन्सियल भन्ने कुरा चाहिँ डबल भइरहेको छैन, तर जो बढिरहेको छ, युनिफर्मली चाहिँ इन्क्रिज हुन्छ, तर डबल गऱ्यो भने डबलै हुन्छ भन्ने कुरा छैन। भन्नाले डाइरेक्टली प्रोपोर्सनल टु एफ भन्ने कुरा रिलेसन चाहिँ भ्यालिड गर्दैन, तर युनिफर्म इन्क्रिमेन्ट हुन्छ। त्यही भएर अप्सन नम्बर सी चाहिँ मिल्दैन, अप्सन नम्बर डी चाहिँ हामीले टिक लाउँछौँ है त। अप्सन नम्बर डीको अर्थ त्यो हो, सी र डीमा चाहिँ डिफ्रेन्स छ। डीले भनिरहेको छ कि इन्क्रिज युनिफर्मली हुन्छ भनेर भनिरहेको छ, सीले चाहिँ डाइरेक्टली प्रोपोर्सन हो। डाइरेक्टली त होइन, हामीले फ्रिक्वेन्सीलाई डबल गर्दाखेरि स्टपिङ पोटेन्सियल डबल हुन्छ भन्ने कुरा होइन, तर फ्रिक्वेन्सीलाई डबल गऱ्यो भने इन्सिडेन्ट यो स्टपिङ पोटेन्सियलको भ्यालु चाहिँ बढ्छ भन्न खोजेको चाहिँ हो। सो यसलाई बढायो भने यो पनि बढ्छ, युनिफर्मली चाहिँ बढिरहेको छ, तर डाइरेक्टली प्रोपोर्सन जस्तो चाहिँ बढ्दैन। त्यही भएर अप्सन नम्बर डी चाहिँ टिक लाउँछौँ। ल, मैले यसमा यति नै चर्चा गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। रेडियो एक्टिभिटी क्वेसन छ, एकदम सिम्पल हुन्छ। The radioactive substance disintegrates 1/64 of initial value दिएको छ in 60 second. The half life of the substance कति होला भनेर क्वेसनले सोधिरहेको छ। हामीले फर्मुला युज गर्छौँ, n divided by N naught is equal to 1 by 2को पावरमा एन भनेर छ है त। जहाँ चाहिँ यो एन भनेको नम्बर अफ हाफ लाइफ भन्न खोजेको, नम्बर अफ हाफ लाइफ्स है त। यो एन भनेको चाहिँ टोटल टाइम पिरियड टी हो र हाफ लाइफ चाहिँ टी हाफ हो भने चाहिँ total time period divide by T half भन्न खोजेको, भन्नाले कतिवटा हाफ लाइफ छ भन्न खोजेको है त। Total time divide by half life भन्न खोजेको, कतिवटा हाफ लाइफ छ भन्न खोजेको। एन भनेको चाहिँ कतिवटा नम्बर अफ पार्टिकल बाँकी छ, एन not भनेको इनिसियली कति थियो, एन भनेको चाहिँ नम्बर अफ पार्टिकल रिमेनिङ कतिवटा बाँकी छ भन्न खोजेको है त। र यो एन not भनेको चाहिँ initial number of particle initially चाहिँ कतिवटा थियो भन्न खोजेको एन not भनेको चाहिँ, र एन भनेको चाहिँ कतिवटा बाँकी छ भन्न खोजेको, एन not भनेको इनिसियली चाहिँ कतिवटा थियो भन्न खोजेको। सो यो बेला फर्मुला युज गरेर चाहिँ हामीले रेडियो एक्टिभिटी क्वेसन्सहरू बनाउँछौँ ल। यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ। अहिले हेर, रेडियो एक्टिभ सब्सटेन्स चाहिँ डिसइन्टिग्रेट गरिरहेछ 1/64 अफ इनिसियल भ्यालु भन्नाले उसको इनिसियल भ्यालु एन not हो भने एन भनेको चाहिँ 1/64 भनेर क्वेसनले भनेको छ। यदि इनिसियल भ्यालु एन not हो भने चाहिँ यो n is equal to 1/64 times N naught हो भनेर क्वेसनले भन्न खोजेको हो। यो डिसइन्टिग्रेसन हुन्छ त्यो भनेको 1/64 टाइम्स एन not छ भन्न खोजेको, त्यही n by N naught is equal to 1/64 हो भनेर क्वेसनले भन्न खोज्यो हामीलाई चाहिँ। सो भ्यालु पुट गरेर एन्सर बनाउनु ल। सो 1/64 is equal to 1/2 यसको पावरमा एन, एन भनेको चाहिँ इन 60 सेकेन्ड दिएको छ। सो कति टाइममा भइरहेको छ, 60 सेकेन्डमा भइरहेको छ। सो हामीले यहाँ 60 गर्छौँ डिभाइडेड बाई टी हाफ गर्छौँ हैन। टोटल टाइम भनेको 60 सेकेन्ड हो। सो 60 सेकेन्डमा 1/64 पुगिसकेको छ। So total time 60 second divide by half life गर्छौँ। भ्यालु पुट गर्न सक्ने 1/64 भनेको 1/2 को पावरमा 4 भनेको 16 हुन्छ, 2 को पावरमा 5 भनेको 32, 2 को पावरमा 6 भनेको चाहिँ 36, 30, 64 जान्छ। सो 2 को power 6 is equal to 1/2, यो भनेको 60 divided by T half. So equate गऱ्यो भने हाम्रो 6 is equal to 60 divided by T half आउँछ। त्यही भएर T half is equal to 10 second चाहिँ आउँछ। त्यही भएर T half is equal to 10 second आयो। 10 सेकेन्ड भनेको option number B answer 72। So simple question छ है। हामीले खालि यो फर्मुला चाहिँ सम्झिनु पऱ्यो ल। यो फर्मुलामा एन भनेको चाहिँ इनिसियल के अरे नम्बर अफ कति पार्टिकल चाहिँ रिमेनिङ छ भन्न खोजा है, बाँकी कति छ भन्न खोजा, रिमेनिङ कति सक्यो भन्न खोजा होइन।
कति बाँकी छ भन्न खोजेको एन भनेको चाहिँ एन not भनेको इनिसियली कति थियो 1/2 पावरमा एन लाउने, एन भनेको चाहिँ नम्बर अफ हाफ लाइफ भन्न खोजेको हो। So total time divide by half life चाहिँ गर्ने हो, इक्वेसन सल्भ गर्ने, एन्सर बनाउने। ल नेक्स्ट क्वेसन तपाईँ अगाडि बढौँ। न्युक्लियर रियाक्सनले कुन ल फलो गर्छ भनेर सोधिरहेको छ, याद गर्ने क्वेसन हो। न्युक्लियर रियाक्सनले मोमेन्टम, एनर्जी र मास सबैको कन्जर्भेसनको ल चाहिँ फलो गर्छ न्युक्लियर रियाक्सनले चाहिँ। न्युक्लियर रियाक्सनमा एभ्रिथिङ चाहिँ कन्जर्भ हुन्छ ल, एनर्जी पनि कन्जर्भ हुन्छ, मास पनि र मोमेन्टम पनि कन्जर्भ हुन्छ है। मास र एनर्जी पनि के अरे मोमेन्टम कन्जर्भ हुन्छ ल न्युक्लियर रियाक्सनमा चाहिँ। मास के हुन्छ, कन्जर्भ हुन्छ ल। सो याद गर्ने कुरा हो, याद गर्नु ल। नेक्स्ट क्वेसन हेरौँ। फङ्सन अफ रेक्टिफायर is भनेर सोधिरहेको छ। सो रेक्टिफायरको काम चाहिँ के हो भनेर क्वेसनले सोध्न खोज्यो हामीले चाहिँ रेक्टिफायरको काम। सो रेक्टिफायरले के गर्छ, हामीले योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरेको थियौँ, मैले खालि स्क्रिनसट ल्याएको छैन। हाफ वेभ र फुल वेभ रेक्टिफायरको बारेमा हामीले पढेको थियौँ। रेक्टिफायरको काम भनेको एसीलाई डिसी बनाउने हो। हाफ वेभले चाहिँ एसीलाई डिसी बनाउँछ तर कुनै एउटा साइकललाई मात्रै गर्छ, पोजिटिभलाई अथवा नेगेटिभलाई। तर फुल वेभ रेक्टिफायरले चाहिँ पोजिटिभ साइकललाई पनि नेगेटिभ साइकललाई पनि एसीबाट चाहिँ डिसी बनाइदिन्छ। सो रेक्टिफायरको काम भनेको एसीबाट डिसी बनाउने हो। हाफ वेभ र फुल वेभ्सहरू हुन्छ। डिसीबाट एसी बनाउने डिभाइसलाई चाहिँ हामीले अक्सिलेटर भन्छौँ, SCILLATOR oscillator. So अक्सिलेटरले के गर्छ, डिसीबाट एसी बनाउँछ तर रेक्टिफायरले चाहिँ एसीबाट डिसी बनाउने काम गर्छ। ल यो चाहिँ रेक्टिफायरको काम भयो। हाफ वेभ र फुल वेभ टाइप्सको रेक्टिफायर हुन्छ, हामीले अगाडि भिडियोमा डिस्कस गरेको थियौँ। ल potential barrier in depletion layer is due to भनेर सोधिरहेको छ। सो डिप्लिसन लेयरमा जुन पोटेन्सियल ब्यारियर हुन्छ त्यो चाहिँ केले गर्दा आउँछ भनेर सोधिरहेको छ। सो पिएन जङ्सन डायोडको जुन डिप्लिसन लेयर हुन्छ, हामीले अगाडि भिडियोहरूमा चर्चा गरेका छौँ, जुन डिप्लिसन लेयर हुन्छ डिप्लिसन लेयरमा चाहिँ पोजिटिभ साइडबाट चाहिँ, मसँग यहाँ होला भिडियो, हामीले यो चर्चा गरेका थियौँ अगाडिको भिडियोहरूमा चाहिँ। सो यहाँ हेर त यो भिडियोमा यो जुन पी साइड छ र यो एन साइड छ। सो जतिखेर चाहिँ बिचमा हामीले पी टाइप र एन टाइप सेमी कन्डक्टरलाई एक ठाउँमा कनेक्ट गर्छौँ, सो कनेक्ट गर्ने बेला पी टाइपबाट चाहिँ जुन होल्सहरू हुन्छ त्यो होल्सहरू चाहिँ एन टाइपतिर डिफ्युज हुन्छ अनि एन टाइपतिर जुन इलेक्ट्रोन्सहरू हुन्छ त्यो इलेक्ट्रोन्सहरू चाहिँ पी टाइपतिर डिफ्युज हुन्छ। सो बिचमा चाहिँ एउटा यो यतातिरको होल्सहरू यतातिर डिफ्युज भयो, यतातिरको इलेक्ट्रोन्सहरू यतातिर डिफ्युज भयो भने यहाँको होल्सहरू डिफ्युज भइसकेको छ भने यहाँ भनेको त खालि आयन्सहरू बाँकी हुन्छ हैन। होल्स भनेको पोजिटिभ चार्ज हो, पोजिटिभ चार्ज डिफ्युज भयो भने त्यता आयन्सहरू बाँकी छ। सो यहाँको होल्स यहाँ डिफ्युज हुन्छ, त्यही भएर यतातिर चाहिँ केही न केही आयन्सहरू बाँकी हुन्छ। पोजिटिभ चार्ज डिफ्युज भएको छ भने नेगेटिभ आयन्सहरू चाहिँ यो पोजिटिभ साइडतिर पी साइडतिर चाहिँ बाँकी हुन्छ र एन साइडबाट इलेक्ट्रोन्सहरू चाहिँ पी साइडतिर डिफ्युज भएको छ। सो यहाँको इलेक्ट्रोन्सहरू डिफ्युज भयो भने यतातिर चाहिँ पोजिटिभली चार्ज आयन्सहरू बाँकी हुन्छ। त्यही भएर यतातिर पोजिटिभली चार्ज आयन्स, यतातिर नेगेटिभली चार्ज आयन्स भन्ने कुरा हुन्छ। सो यो आयन्सहरूले गर्दाखेरि चाहिँ बिचमा डिप्लिसन लेयर बन्ने हो ल। र यो आयन्सहरूको यतातिर पोजिटिभ यतातिर नेगेटिभ भएको हुनाले यो आयन्सको इलेक्ट्रिक फिल्डको डाइरेक्सन चाहिँ यो हुन्छ है। डिप्लिसन लेयरमा पनि इलेक्ट्रिक फिल्ड हुन्छ किनभने चार्ज डिफरेन्स आएको छ, त्यही भएर यो डाइरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड आउँछ, पोजिटिभ र नेगेटिभ चार्ज। सो यतातिर एन साइडतिर चाहिँ पोजिटिभ आयन्सहरू बन्छ र पी साइडतिर चाहिँ नेगेटिभ आयन्सहरू बन्छ किनभने होल्स र इलेक्ट्रोन्सहरू चाहिँ एक अर्काकोतिर डिफ्युज भएको छ। त्यही भएर पिएन जङ्सन जुन को बिचको जुन ब्यारियर लेयर छ, डिप्लिसन लेयर छ, त्यो डिप्लिसन लेयर चाहिँ आयन्सले गर्दा आउँछ र होल्स र इलेक्ट्रोनले टिक नलाउनु है। इक्जाममा धेरैले मिस्टेक यो गर्छ, होल्स र इलेक्ट्रोन्स भनेर टिक लगाइदिन्छ। ब्यारियर पोटेन्सियल चाहिँ केले गर्दा भनेर सोध्छ भने चाहिँ आयन्स भनेर टिक लगाउनु ल, पोजिटिभ र नेगेटिभ आयन्सले गर्दाखेरि, भले अप्सनमा बोथ बी एन्ड सी होस्, होल्स र इलेक्ट्रोन है, आयन्सले गर्दाखेरि हुन्छ ल। इमोबाइल आयन्सहरू जुन हुन्छ, किनभने पोजिटिभ चार्ज होल्स निस्केको छ भने त्यहाँ त नेगेटिभली चार्ज आयन बस्यो, एन साइडबाट इलेक्ट्रोन निस्केको छ भने त्यहाँ त पोजिटिभली चार्ज आयन्स बस्यो, त्यो आयन्सहरूले चाहिँ डिप्लिसन लेयर बनाउने हो ल। अब इलेक्ट्रोन यता आयो, होल्स उता गयो, त्यसले चाहिँ डिप्लिसन लेयर बनाउने चाहिँ होइन है त, आयन्सहरूको ले गर्दाखेरि चाहिँ डिप्लिसन लेयर बन्छ। सो अप्सन नम्बर ए टिक लाउनु ल। रिभर्स बाइसिङमा थिकनेस अफ डिप्लिसन लेयर के हुन्छ मैले धेरैचोटि डिस्कस गरिसकेको छु, यहाँ लेखाइ पनि दिएको थिएँ, सेट 8मा पनि डिस्कस गरेँ, सेम कुरा सेट 10मा पनि डिस्कस गरेको थिएँ, अहिले 12मा पनि डिस्कस गर्दैछु है त। यहाँ रिभर्स बायसमा चाहिँ मैले यहाँ लेखाइदिएको छु विड्थ भन्ने कुरा चाहिँ इन्क्रिज हुन्छ भनेर है, फरवर्ड बायसमा विड्थ के हुन्छ, डिक्रिज हुन्छ। सो त्यही क्वेसनले सोधिरहेको छ कि रिभर्स बायसमा थिकनेस भन्नाले विड्थ के हुन्छ भन्नाले रिभर्स बायसमा के हुन्छ, इन्क्रिज हुन्छ, फरवर्ड बायसमा चाहिँ डिक्रिज हुन्छ। ल सो मेरो भिडियो पुरा पहिलेदेखि नै हेरिरहेको छ भने त्योबाट यो सबै कुराहरू क्लियर भएको होला है। नेक्स्ट क्वेसन अगाडि बढौँ। ट्रुथ टेबल हेर, एक्ज्याक्टली सेम क्वेसन सोधेको छ, मैले सेट 11मा ट्रुथ टेबल बनाइदिएको थिएँ, नर गेटको ट्रुथ टेबल हेरेर त ठ्याक्कै क्वेसनले त्यही सोधेको छ कि एक्ज्याक्टली 0 0मा चाहिँ 1 एन्सर आइरहेको छ। सो 0 0मा 1 एन्सर आउँछ भने नर गेटको त्यो ट्रुथ टेबल हो, अरू सबैमा 0 आएको छ हैन, 1 0 0 0 हेर त आउटपुट।
यो के को गेट हो? नरको गेट हो। मैले ट्रुथ टेबल योभन्दा अगाडिको सेटमा डिस्कस गरिसकेको छु, तिमीहरूले त्यहाँबाट चाहिँ हेर्नु है कसैलाई मिस भएको छ भने। जस यो सेटमा चाहिँ हामीले धेरै क्वेसन्सहरू यस्तो पायौँ जुन क्वेसन्सहरू चाहिँ हामीले अलरेडी अगाडि सेट्सहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ। त्यही भएर चाहिँ एभ्री सेट इम्पोर्टेन्ट हुन्छ, सबै सेट्सहरू चाहिँ हेर्नु है त। तिमीहरूको इक्जामको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। हामीले फिजिक्सको लगभग सबै क्वेसन्सहरू सेटबाट एनालाइज गर्न सक्छौँ, सबै सेट्सहरू प्र्याक्टिस गऱ्यो भने चाहिँ। सो क्वेसन सिम्पल छ। सो नर गेट एन्सर हो। नर गेट र न्यान गेटलाई हामीले युनिभर्सल गेट पनि भन्ने गर्छौँ ल। 77 ल। So next question, albedo is maximum for भनेर क्वेसन सोधिरहेको छ। सो के को लागि चाहिँ अल्बेडो म्याक्सिमम हुन्छ भनेर क्वेसन सोधिरहेको छ। एल्बेडो भनेको चाहिँ रिफ्लेक्सन पावर भन्छ हामीले ल, रिफ्लेक्सन पावर। सो कुन प्लानेटको चाहिँ रिफ्लेक्सन पावर बढी हुन्छ भन्नाले कुन प्लानेटले कुनै पनि लाइट रेजलाई चाहिँ अथवा सनलाइटलाई भनौँ, सनलाइटले चाहिँ रिफ्लेक्ट गरिदिन्छ बढी, कुन प्लानेट बढी टल्किन्छ भन्न खोजेको हो। यसको अर्थ भनेको चाहिँ रिफ्लेक्सन पावर कसको बढी छ, अल्बेडो कसको बढी छ भन्न खोजेको हो। भेनसलाई चाहिँ हामीले मर्निङ इभिनिङ स्टार पनि भन्छौँ होइन। सो भेनसको अल्बेडो सबसे बढी हुन्छ, यसलाई हामीले मर्निङ स्टार, किनभने बिहान पनि टल्किन्छ कि इभिनिङमा पनि टल्किन्छ कि, यति अल्बेडो हुन्छ यसको। सो भेनस चाहिँ बिहान पनि टल्किन्छ, इभिनिङमा पनि टल्किन्छ। सोल्युसनमा दिएको छ 85% अफ एनर्जी चाहिँ यसले के गर्छ, सनलाइटलाई चाहिँ रिफ्लेक्ट गरिदिने काम गर्छ। भेनसको क्लाउड यस्तो छ जसले चाहिँ 85% एनर्जीलाई के गरिदिन्छ, रिफ्लेक्ट गरिदिने काम गर्छ। त्यही भएर भेनसलाई हामीले मर्निङ स्टार, इभिनिङ स्टार भन्छौँ, अथवा अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ भेनसको अल्बेडो रिफ्लेक्सन पावर चाहिँ बढी हुन्छ भनेर भन्ने गर्छौँ। ल मैले यसमा चाहिँ चर्चा गरेँ। नेक्स्ट क्वेसन हेर, अर्थक्वेकबाट धेरै क्वेसन्सहरू सोधिरहेको छ। हामीले इपिसेन्टर त्यसपछि फोकस पोइन्टको बारेमा चाहिँ हामीले अगाडि पनि डिस्कस गरेका छौँ। सो अहिले सोधिरहेको चाहिँ कतिवटा सिस्मोग्राफ चाहिँ चाहिन्छ एपिसेन्टरको लोकेसन पत्ता लगाउनको लागि चाहिँ। सो कुनै पनि कुराको 3D location पत्ता लगाउनु छ भने चाहिँ होइन, एपिसेन्टर अब कति डेप्थमा कुन साइडबाट हेर्दाखेरि कति ठाउँमा छ भनेर पत्ता लगाउनु छ भने अभियसली हामीले तिनवटा कुरा लिनु पऱ्यो होइन। मलाई केही कुरा पनि 3D वर्ल्डमा चाहिँ तिनवटा कुराले बल्ल डिफाइन गर्छौँ हामीले होइन, X axis, Y axis, Z axis चाहियो। कुनै पनि एउटा पोइन्टलाई डिफाइन गर्नु छ भने त्यसको एक्स एक्सिसबाट कति डिस्टेन्स छ, वाइबाट कति, जेडबाट कति छ भनेर हामीले पत्ता लगाउनुपर्छ। त्यही भएर चाहिँ एपिसेन्टर कहाँ छ भनेर हामीले खोज्नु छ भने चाहिँ हामीलाई तिनवटा सिस्मोग्राफ चाहिँ कमसेकम चाहिन्छ। जति बढी भयो त्यति बढी एकुरेट हुन्छ, चारवटा लियो भने झन् बढी एकुरेट होला, तर तिनवटा कमसेकम चाहिन्छ। किनभने दुईवटा मात्रै सिस्मोग्राफ राख्यो भने त्यसले चाहिँ टु डाइमेन्सन मात्रै एन्सर दिने काम गर्छ, एउटा मात्रै राख्यो भने त एउटा लाइन मात्रै हुन्छ, कहाँ छ कहाँ छ हामीलाई थाहा हुँदैन। सो 3D स्पेसमा हाम्रो 3D वर्ल्डमा केही कुराको पनि पोइन्ट एक्ज्याक्ट कहाँ छ भनेर पत्ता लगाउनु छ भने चाहिँ हामीले तिन ठाउँबाट त्यसलाई हेर्नु पऱ्यो भन्न खोजेको होइन। अब यो पोइन्ट यहाँ छ भनेर पत्ता लगाउनु छ भने यताबाट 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 तिन ठाउँबाट हेऱ्यो भने अनि बल्ल यो पोइन्टलाई चाहिँ हामीले एक्ज्याक्टली कहाँ छ भनेर पत्ता भन्न मिल्छ, स्पेसमा कहाँ छ भनेर चाहिँ। यसको मलाई एक्स कोअर्डिनेट चाहियो, why coordinate र जेड कोअर्डिनेट चाहियो होइन। तिमीहरूलाई चाहिँ अर्थमा कहीँ जा भनेर भन्यो भने त्यसको लागि चाहिँ तिमीहरूलाई त्यो ठाउँको चाहिँ X coordinate, Y coordinate, Z coordinate कति छ त्यो कुरा चाहिँ हामीले चाहिन्छ अर्थको ओरिजिनबाट, अनि बल्ल हामी त्यो पोइन्टमा चाहिँ पुग्छौँ एक्ज्याक्टली चाहिँ। त्यही भएर 3D स्पेसमा चाहिँ केही कुरालाई डिफाइन गर्नु छ भने चाहिँ तिनवटा चाहिन्छ कमसेकम। सिस्मोग्राफी स्टेसन चाहिँ कतिवटा चाहिन्छ भनेर क्वेसनले सोधेको छ, कमसेकम चाहिँ तिनवटा हो, तिनवटा बाहेक जति भए पनि हुन्छ ल। यहाँ सोल्युसन्सहरूमा त्यही दिएको छ, कमसेकम तिनवटा स्टेसन चाहिन्छ। एउटा स्टेसनबाट चाहिँ तिनवटा काम के हुन्छ दिएको छ, एकचोटि पढ्नु, तर कमसेकम तिनवटा स्टेसन चाहिँ हामीलाई चाहिन्छ एक्ज्याक्ट लोकेसन पत्ता लगाउनु छ भने चाहिँ है। So quark combination of proton भनेर सोधेको थियो, हामीले धेरैचोटि डिस्कस गरिसकेका छौँ, मैले रिपिट गरिनँ। प्रोटोनको युयुडी हुन्छ, सो युयुडी भनेको चाहिँ अप्सन नम्बर ए एन्सर भयो, प्रोटोनको लागि चाहिँ युयुडी हुन्छ। सो क्वार्क कम्बिनेसन एक्जाममा सोधिरहेको हुन्छ, मैले सबै डिटेलमा डिस्कसन गरिदिएको छु, भिडियो मिस गरेको छ भने चाहिँ हेर्नु सेट 9, त्यहाँ सबै डिटेलमा डिस्कसन गरेको छ ल। सेट 10मा पनि डिस्कस गरेको थिएँ, अहिले 12मा पनि डिस्कस गर्दैछु। सो क्वार्क कम्बिनेसन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ ल। सो यसरी चाहिँ हामीले यो भिडियो कम्प्लिट गऱ्यौँ, होप सबैलाई युजफुल भयो होला। सबैजनाले क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु, अनि यसरी नै फर्दर भिडियोजहरू पनि अजय सरले बनाइदियोस् भनेर ऊ खोजिरहेको छ भने चाहिँ भिडियोको तल कमेन्ट चाहिँ गरिदिनु है। त्यो भएर कमेन्टले चाहिँ मोटिभेट गर्छ, अनि त्यति चाहिँ गरिदिनु। अनि च्यानलमा नयाँ छ भने चाहिँ सब्सक्राइब पनि गर्नु। अनि हामी फर्दर सेट्सहरू पनि आगामी दिनमा डिस्कस गर्नेवाला छौँ, अरू पनि इम्पोर्टेन्ट पोर्सन्सहरू चाहिँ हामी यो च्यानलमा हाल्छौँ। ल, सो यति भन्दै मैले यहाँसम्म भिडियो इन्ड गरेँ। सबैजनाले अन्तिमसम्म हेरेकोमा एकदमै thank you. Bye bye, take care and best wishes for your exam है त।